जय मसीह। सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने करुणामय पवित्र हाम्रो एकमात्र परमेश्वर पिताज्यू, परमेश्वरज्यूदेखि टाढा भएर पाप गरिरहेको हामीहरूलाई खोजिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने इन्साफ, श्राप, दण्ड हाम्रो सट्टामा प्रभु येशू ख्रीष्टलाई भोग्न लगाइदिनु भएको छ। प्रभु येशू ख्रीष्टले बगाउनु भएको अनमोल रगत, पवित्र रगतले हाम्रो सबै पाप अनन्तसम्मका लागि धोइदिनु भएको छ। सित्तैमा हाम्रो आत्मालाई बचाइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। यो संसारमा साँचो आशा, आनन्द, शान्ति, विश्राम छैन, तर प्रभुज्यूले हाम्रो हृदयमा साँचो स्वतन्त्र, शान्ति, आनन्द, अनन्तको आशा दिनुभएको छ। हृदयदेखि नै धन्यवाद चढाउँछौँ। हाम्रो शरीर, आत्मा र सबै कुराहरूलाई प्रभुज्यूको अनमोल रगतले, पवित्र रगतले किन्नु भएको छ। सबै कुराहरू प्रभुज्यूको हो। अबको बाँकी जीवन प्रभुज्यूको पवित्र इच्छा र महिमाको लागि मात्र जिउन सक्न, बाँचे पनि प्रभुज्यूकै लागि, मरे पनि प्रभुज्यूकै लागि मात्र, सबै कामहरू प्रभुज्यूको महिमाको लागि गर्न सक्न हामीहरूलाई सुरक्षा गरिदिनु भएको छ, अनुग्रह दिनुभएको छ। सबै कुराको लागि धन्यवाद चढाउँछौँ। यो समय हामीहरूलाई सँगै भेला गरिदिनु भएको छ। प्रभुज्यूको वचन सिक्न डोराइदिनु भएको छ। सरुवा रोग कोरोनाको कारण हामीहरू सबै एक ठाउँमा सँगै भेला भएर वचन अध्ययन, सङ्गति र सुसमाचार प्रचार गर्न नसके तापनि हाम्रो विश्वासलाई सुरक्षा गरिदिनु भएको छ। झन प्रभुज्यूलाई भरोसा गर्ने, आज्ञाकारी हुने मन दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय अनलाइनबाट वचन सुनिरहनु भएको सबैजनाको हृदयलाई प्रभुज्यूले सुरक्षा गरिदिनुहोस्। हामीहरूलाई प्रभुज्यूले दिन चाहनु भएको वचन दिनुहोस्, बुझ्न सहयोग गरिदिनुहोस्। तपाईँको काम गर्न सक्न तपाईँको वचनले हामीहरूलाई सबै कुरो बुझ्न सक्न सहयोग गरिदिनुहोस्। प्रभुज्यूले दिनुहुने हाम्रो बाँकी जीवन खेर नजाने गरी जिउन सक्न, प्रभुज्यूको पवित्र इच्छा अनुसार जिउन, प्रभुज्यूको महिमाको लागि मात्र जिउन सक्न, तपाईँले दिनुभएको पवित्र जिम्मेवारीको काम पुरा गर्न सक्न, आज्ञाकारी भएर जिउन सक्न डोराइदिनुहोस्। सरुवा रोग कोरोनाको कारण समस्या भएको सबै मण्डलीहरूको साथमा प्रभुज्यू नै सँगै रहिदिनुहोस्। अनुग्रहले भरिपूर्ण बनाइदिनुहोस्। कष्ट पीडामा भएको प्रियहरू सबैजनालाई चाँडै निको बनाइदिनुहोस्। यो विपत्ति चाँडै समाधान गरिदिनुहोस्। हामीहरूलाई स्वतन्त्रसँग सङ्गति गर्न सक्ने बनाइदिनुहोस्। हराएको आत्माहरू खोजेर सुसमाचार प्रचार गरेर प्रभुज्यूको पवित्र इच्छा अनुसार धेरै आत्माहरूलाई उद्धार गर्न सक्न हामीहरूलाई अन्तिम मौका मिलाइदिनुहोस्। सर्वशक्तिमान प्रभुज्यूसँग मात्र भरोसा गर्न सक्न सहयोग गरिदिनुहोस्। हामीहरू सबैजनालाई बलियो, साहसी बनाइदिनुहोस्। यो समयमा पनि प्रभुज्यूले हामीहरूलाई दिन चाहनुभएको वचन, प्रभुज्यूको पवित्र इच्छा र हामीहरूले गर्नै पर्ने कामहरू झन बुझ्न सक्न सहयोग गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन। सरुवा रोग कोरोनाको कारण अहिले सारा संसारभरि नै मानिसहरूले दुःख कष्ट पाइरहेको छ। धेरै मानिसहरूले आफ्नो जीवन गुमाएको पनि छ। सबैजनालाई समस्या भइरहेको छ। आर्थिक समस्या बढेको छ। संसारभरि नै समस्या झन्झन बढिरहेको छ। हवाई उडान संस्थाहरूलाई पनि धेरै नोक्सान भएको छ। धेरै समस्या भएको छ। येशूज्यूले अन्त्यको समयमा यस्तो यस्तो घटनाहरू हुनेछन्, यस्तो घटनाहरू देखेपछि अन्त्यको समय नजिक आएछ भनी जान भन्नुभएको वचनहरू छ। संसारको विभिन्न ठाउँहरूमा अनिकाल, भूकम्प र महामारी हुनेछ, प्राकृतिक विपत्तिहरू हुनेछन् भन्नुभएको छ। यस्तो विपत्तिहरू आदमले अपराध गरेपछि सुरु भएको हो। उत्पत्ति 3 अध्यायमा आदमलाई अदनको बगैँचाबाट निकालिदिएको घटना छ। अदनको बगैँचा नयाँ आकाश र नयाँ पृथ्वीको नमुना पनि हो, अनन्तको स्वर्गको रूप पनि हो। अदनको बगैँचाबाट निकालिदिएको कुराले परमेश्वरज्यूदेखि अलग भएको कुरा भन्नुभएको हो। यो कुरा देखाइदिनु भएको छ। स्वर्ग जाने योग्यता गुमाएको कुरा गरेको हो। पापले गर्दा जहाँ गए पनि, जुन ठाउँमा बसे पनि स्वतन्त्र पाउँदैन, शान्ति पाउँदैन, विश्राम पाउँदैन भन्ने कुरा बुझाउनका लागि परमेश्वरज्यूले पृथ्वीलाई श्राप दिनुभएको छ। मानिसहरूलाई परिश्रम, कष्ट, मृत्यु दिनुभएको छ। विलापको पुस्तक 3 अध्यायको 33 पदमा परमेश्वरज्यूले मानिसलाई परिश्रम, कष्ट, मृत्यु सो इच्छाले दिनुभएको होइन भन्नुभएको छ। मानिसले पाप गरेको कारण रिस उठेर मार्नको लागि होइन, पाप गरेको मानिसहरूले आफ्नो पाप थाहा पाउन, पापीलाई साँचो आनन्द, विश्राम, सुरक्षा, शान्ति छैन भनेर बुझ्ने बनाउनको लागि हो। परमेश्वरज्यूले दिन चाहनुभएको जीवन यो संसारको लागि होइन, क्षणिक जीवन होइन, अनन्तको परमेश्वरज्यूले अनन्तको स्वर्गको अनन्त जीवन, अनन्तको शान्ति र अनन्तको महिमा दिनको लागि हो। पाप गरेको मानिसलाई यो संसारको कुनै पनि ठाउँमा कहिले पनि शान्ति, आनन्द छैन भनेर स्पष्ट पार्न, यो संसारको कुरामा मन नलगाऊ, आशा नगर भनेर मानिसलाई कष्ट, मृत्यु दिनुभएको छ। आत्माको मुक्तिको सुसमाचार सारा संसारभरि प्रचार हुन्छ। अन्त्यको दिन जति नजिक आएको छ त्यति नै विपत्तिहरू झन झन धेरै डरलाग्दो हुन्छ, डरलाग्दो लडाइँ पनि हुन्छ। प्राचीन संसारलाई परमेश्वरज्यूले पानीबाट इन्साफ गर्नुभएको थियो। अबको वर्तमान संसारलाई चाहिँ आगोले इन्साफ गर्छु भन्नुभएको छ। अहिले मानिसहरूले बनाएको आणविक हतियारहरू छ। मानिसले बनाएको आणविक बम विस्फोट भयो भने यो पृथ्वी सयौंचोटि डढेर नष्ट हुन्छ भनेको छ। यो लडाइँ कुनै पनि समय हुन सक्ने अवस्था छ। मानिसहरूले यस्तो नहोस् त्यस्तो नहोस् भनेर भन्दैछन्। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ। बाइबलको वचनको माध्यमबाट परमेश्वरज्यूको योजना, परमेश्वरज्यूको इच्छा झन झन बुझ्नुपर्छ। परमेश्वरज्यूले हाम्रो लागि तयार गर्नुभएको परमेश्वरज्यूको अनन्तको स्वर्गको राज्यमा जाने मानिसहरूले गर्नुपर्ने कामहरू झन ठिकसँग गर्नुपर्छ। हामीहरू परमेश्वरज्यूले तोकिदिनु भएको अन्त्यको समयको मानिसहरू हो भनेर सबैजनाले स्पष्टसँग बुझ्नुपर्छ। अन्त्यको समयमा हुने घटनाहरू सबै देखेको कारण शङ्का गर्नुपर्ने कुराहरू एउटा पनि छैन। जब यी कुराहरू हुन थाल्छन् तब खडा हो, आफ्नो शिर माथि उठाओ, तिमीहरूको छुटकारा नजिकै आएको छ। यी सबै घटना पुरा नभएसम्म यो पुस्ता बिति जाने छैन भन्नुभएको छ। अन्त्यको समयमा धेरै चिन्हहरू हुन्छन्। अन्त्यको समयको चिन्हहरू देख्ने मानिसहरू पुस्ताहरू बिति जानुभन्दा अगाडि नै अन्त्य हुन्छ भन्नुभएको छ। यसकारण हामीहरू यो संसारको अन्त्यको समयमा छौँ भनेर स्पष्टसँग बुझ्न सक्छौँ। तर अझै पनि मानिसहरूले आफ्नो बुद्धि प्रयोग गरेर आफ्नो प्रयासले यो संसार राम्रो बनाएर सुख सुविधासँग जिउन प्रयास गर्दैछन्। तर परमेश्वरज्यूले पठाउनु भएको विपत्तिलाई मानिसको बुद्धिले, प्रयासले, वैज्ञानिकहरूको शक्तिले एउटा पनि रोक्न सक्दैन भनेर हामीहरूले बुझेको छ। मानिसहरूले सबै कुराहरू गर्न सक्छन् भनेर विचार गरे तापनि आँखाले नदेख्ने सानो भाइरस एउटालाई पनि रोक्न सक्दैन। आँखाले नदेख्ने सानो भाइरसले धेरै मानिसहरूको जीवन खाएको छ। धेरै जना खतरामा छन्। मानिसहरू धेरैजनालाई कष्ट दुःख दिएको छ, समस्या बनाइदिएको छ। संसारमा मिठो खाएर सुख सुविधासँग जिउन प्रयास गरे तापनि मानिसले तयार गरेको थुपारेको सबै कुरा नष्ट हुने समय अति नै नजिक आइरहेको छ। मानिसहरूको व्यर्थको विचार, योजना, घमण्ड अब चाँडै नष्ट हुने समय झन नजिकै भएको छ। हामीहरूले यो अन्त्यको समयमा आफ्नो आत्माको मुक्ति पाएको छ। यो मुक्ति परमेश्वरज्यूले दिनुभएको सबैभन्दा ठुलो आशिष हो। अन्त्यको समयमा परमेश्वरज्यूले पठाउनुहुने विपत्तिहरू हामीहरूले बुझेको छ। अब येशू प्रभुज्यू फेरि आउनुहुने समय अति नै नजिकै भइसकेको कुरा हामीहरूले बुझेको छ। अब प्रभुज्यू आउनु भयो भने उहाँको अगाडि खडा हुँदा शर्माउनु नपर्ने मानिस हुनुपर्छ। दोष नभएको, निर्दोष, निष्कलङ्क, निष्खोट जीवन जिउन प्रयास गरिरहनुपर्छ। हामीहरूले आत्माको मुक्ति चाहिँ नरकमै जानुपर्ने पापी भएको समयमा पाएको हो। तर अब प्रभु येशूज्यूलाई फेरि भेट्ने समयमा शर्माउनु नपर्ने मानिस भएर, निर्दोष मानिस भएर भेट्नुपर्छ। सबैभन्दा पहिला आफैलाई जाँच्नुपर्छ, मेरो के कुरा कमजोर छ, मैले गर्नुपर्ने कामहरू गरिरहेको छ कि छैन, उहाँको अगाडि खडा हुन सबै कुराहरू तयार भएको छ कि छैन। सबै कुराहरूलाई हामीहरूले गहिरेर विचार गर्नुपर्छ अनि तयार गर्नुपर्छ। प्रकाशको पुस्तक 22 अध्यायको 20 पदमा यी कुराको गवाही दिनुहुनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु, आमेन, आउनुहोस् हे प्रभु येशू भनेर बाइबलमा वचन अन्त्य गर्नुभएको छ। प्रियहरू, प्रभु येशूज्यू पनि चाँडै आउने इच्छा छ। हामीहरूलाई अन्त्यको समयमा हुने कष्ट, वेदना, समस्याहरूबाट चाँडै छुटाएर स्वर्गमा लान चाहनु भएको छ। प्रकाशको पुस्तक 22 अध्यायको 12 पदमा, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले काम गरेको अनुसार दिने इनाम मसँग छ, म काम अनुसार इनाम दिन्छु भन्नुभएको छ। आफ्नो आत्माको मुक्ति लिएर आज्ञाकारी भएकोहरूलाई प्रभुज्यूले इनाम दिन चाँडै आउने इच्छा गर्नुभएको छ। हामीहरू पनि प्रभु येशू चाँडै आउनु भएको चाहन्छौँ। आज नै, अहिले नै आइदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो संसारमा साँचो आशा छैन भनेर बुझेको छ, साँचो विश्राम छैन भनेर बुझेको छ। प्रभु येशूज्यूको आगमनको चाहना सबै क्रिस्चियनहरूले गरेको हुन्छ। यसकारण हाम्रो हृदयमा प्रभु येशूज्यू चाँडै आइदिनुहोस् भन्ने मन छ। उहाँको प्रतीक्षामा हामीहरू छौँ। तर अझै पनि आफ्नो आत्माको मुक्ति नपाएको मानिसहरू धेरै छन्। यसकारण यदि परमेश्वरज्यूको इच्छा भए हामीहरूलाई सुसमाचार प्रचार गर्न अन्तिम मौका दिनुहोस् भनेर सबैजनाले प्रार्थना गर्नुपर्छ। परमेश्वरज्यूले अझै पनि अन्तिम मौका हामीहरूलाई दिनुभएको छ। हामीहरू तयार हुनुपर्छ। दिनुभएको अन्तिम मौकामा हामीहरूले गर्नुपर्ने कामहरू सबै गर्न प्रयास गर्नुपर्छ। इनाम पाउने, स्याबास पाउने निर्दोष जीवन जिउनुपर्छ। हामीहरूले गर्नुपर्ने कामहरू सबै गर्न सक्न संसारको हरेक ठाउँमा अझै पनि सुसमाचार प्रचार नभएको ठाउँमा, सुसमाचार सुन्न नपाएको ठाउँमा गएर उनीहरूले आफ्नो आत्माको मुक्ति पाउन सक्ने बनाउन काम गर्नुपर्छ। पवित्र सुसमाचार, परमेश्वरज्यूको अनुग्रहको सुसमाचार प्रचार गर्नुपर्छ। सबै ठाउँको सबै मान्छेले आत्माको मुक्ति पाउन सक्ने गरी अन्त्यको समयमा अन्तिम सुसमाचार प्रचार गरेर प्रभुज्यूको अगाडि खडा हुनुपर्छ। सबैजनाको यस्तो मन हुनुपर्छ। सरुवा रोग कोरोनाको कारण स्वतन्त्र भएर एक ठाउँमा सँगै भेला भएर प्रचार गर्न नपाए तापनि परमेश्वरज्यूले अनलाइनको माध्यमबाट प्रचार गर्न हामीहरूलाई दिनुभएको छ। हामीहरूलाई सुसमाचार प्रचार गर्नको लागि परमेश्वरज्यूले विभिन्न प्रकारको साधनहरू दिनुभएको छ। यातायातको सुविधा, तरङ्गहरूको सुविधा, सञ्चार माध्यमहरू दिनुभएको छ। हामीहरूलाई सुसमाचार प्रचार गर्नको लागि मौका दिनुभएको छ। यो शरीरको लागि, क्षणिक कुराको लागि होइन।
अनन्तसम्मको आत्मालाई उद्धार गर्न, उद्धार हुने सुसमाचार प्रचार गर्नको लागि यो मौका दिनुभएको हो। यसपालि धेरै समस्याहरू भए तापनि दाजुभाइ दिदीबहिनीहरूले प्रार्थना गर्नु भएर धेरै प्रचार गरेको कारण मानिसहरू धेरैजनाले वचन सुन्न पाएको छ, आफ्नो आत्माको मुक्ति लिन पाएको छ। आज चाहिँ यसपालि आफ्नो आत्माको मुक्तिको निश्चित भएको नयाँ प्रियहरूको लागि अति नै आवश्यक भएको महत्त्वपूर्ण वचन बताउने छु। सबैजनाले ध्यान दिनुहुनको लागि विनम्र अनुरोध छ। आजको वचन मण्डली र क्रिस्चियनको विषयमा बताउने छु। भजन सङ्ग्रह 107 अध्यायको 2 पदमा परमप्रभुले छुटकारा दिनुभएकोहरूले यसै भनुन् भन्नुभएको छ। यो वचन येशूज्यू आउनुभन्दा 1000 वर्ष अगाडि अनि अहिले भन्दा लगभग 3000 वर्ष अगाडि लेखेको वचन हो। पुरानो करारको समयमा, नुहाको समयमा जल प्रलय भएपछि परमेश्वरज्यूलाई खोज्ने मान्छे एकजना पनि नभएको कारण परमेश्वरज्यूले अब्राहमलाई छान्नु भएको थियो। त्यसपछि इस्राएली जाति बनाएर विशेष गरी उनीहरूलाई परमेश्वरज्यूले शासन गर्नुभएको थियो। तर परमेश्वरज्यूको मुक्ति भनेको के हो भनेर अझैसम्म स्पष्टसँग देखाउनु भएको थिएन। तर विभिन्न प्रकारले, विभिन्न प्रकारको दृश्यमा प्रभु येशूज्यूले हामीहरूलाई मुक्ति दिनुहुने कुरा, उद्धार गर्नुहुने कुरा छाया दिनुभएर, उदाहरण दिनुभएर देखाउनु भएको थियो। मुक्ति पाएको मानिसहरूद्वारा मण्डली निर्माण हुने कुराहरू पनि विभिन्न प्रकारको उदाहरणहरू दिनुभएर, छायाहरू दिनुभएर सिकाउनु भएको थियो। भजन सङ्ग्रह 107 अध्यायको 2 पदमा परमप्रभुले छुटकारा दिनुभएकोहरू भन्नुभएको छ। अब छिट्टै येशू ख्रीष्टले छुटकारा दिनुहुने कुरालाई भन्नुभएको थियो। छुटकारा भनेको कुरा के हो भने बेचिसकेको मान्छेले दाम तिरेर फेरि छुट्याइएको कुरा हो, स्वतन्त्र बनाइदिएको कुरा हो। पापको कारण दास भएकोहरूलाई, पापको बन्धनमा भएकोहरूलाई दाम तिरेर स्वतन्त्र बनाइदिएको कुरालाई छुटकारा भन्छन्। यसकारण 1 तिमोथी 2 अध्यायको 6 पदमा ख्रीष्टले सबैका छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो भन्नुभएको छ। छुटकाराको लागि दाम तिर्नुपर्छ। पुरानो करारमा भेडा, बोका, बाछा मारेको थियो। हिब्रू 10 अध्यायको 4 पदमा साँडे र बोकाको रगतले पाप हरण गर्न असम्भव छ भन्नुभएको छन्। यस्तो कुराहरू येशू ख्रीष्टको सम्बन्धको एउटा उदाहरण मात्र हो, छाया मात्र हो। बोका बाछाको रगतले होइन, परमेश्वरज्यूको एक मात्र छोराको पवित्र र अनमोल रगतले हाम्रो पापबाट हामीलाई छुटकारा दिनुभएको छ। येशू ख्रीष्टले आफ्नो पवित्र र अनमोल रगतले छुटकारा दिनु हुने कुराहरू पहिल्यै पुरानो करारमा भनिदिनु भएको थियो। यसकारण परमप्रभुबाट छुटकारा पाएकोहरू भन्नुभएको छ। छुटकारा पाएकोहरू हामीहरू हो। पुरानो करारमा प्रतिज्ञा गरेको छुटकारा येशू ख्रीष्टद्वारा 100% पुरा गरिसक्नु भएको छ। हामीहरूले 100% पुरा गरिदिइसक्नु भएको कामद्वारा पापबाट छुटकारा पाएको छ, पापको क्षमा पाएको छ। छुटकारा पाएको मान्छेहरूले भन्नुपर्ने कुराहरू हुन्छन्। हामीहरूले विश्वास गरेको कुरा भन्नुपर्छ। विश्वास गरेको मान्छेले, मुक्ति पाएको मान्छेले भन्नुपर्ने कुराहरू छन्। बच्चालाई धेरै मनपर्ने कुरा आफ्नो बुबाले किनेर दियो भने यो कुरा देखाएर यो बच्चाले त्यो गाउँको सबै मान्छेहरूलाई तपाईँले यस्तो कुरा देख्नु भएको छ, यो मेरो बुबाले दिनुभएको हो भनेर यो बच्चाले सबैजनालाई यो कुरा देखाएर अनि भन्छन्। आफ्नो आत्माको मुक्ति पाएको मान्छेहरूले भन्नुपर्ने कुराहरू छन्। विश्वास गरेको मान्छेले आफ्नो मुख बन्द गरेर राख्नै सक्दैन। हामीले विश्वास गरेको कुरा गर्छौँ, हामीले सुनेको देखेको कुरा नबोलिकन बस्नै सक्दैन। प्रभुजीले छुटकारा दिनुभएकोहरूले यसै भनुन्, उहाँले हामीहरूलाई शत्रुको हातबाट मोल तिरेर छुटाउनु भयो भन भन्नुभएको छ। शत्रु भनेको शैतान हो। शैतान परमेश्वरज्यूको विरोधी हो, मानिसहरूको विरोधी हो। हामीहरूलाई पापको बन्धनमा पारेर पाप गर्न लगाएर नरकमा लगिरहेको शैतानको हातबाट हामीहरूलाई येशू प्रभुज्यूले छुटकारा दिनुभएको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै ठाउँबाट उहाँले एकत्र गरिदिनु भएको छ। छरपष्ट भएको परमेश्वरज्यूको मानिसहरूको लागि येशूज्यू आउनु भएर, मरिदिनु भएर फेरि सबैजनालाई एकत्र गरिदिनु हुने कुरा भन्नुभएको थियो। पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा संसारभरि सुसमाचार प्रचार हुने कुरा पहिल्यै जानकारी दिनुभएको थियो। भजन सङ्ग्रह 50 अध्यायको 1 पदमा सर्वशक्तिमान परमप्रभुले सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ भन्नुभएको छ। हे पृथ्वीका सबै मानिसहरू, मतिर फर्क र मुक्ति पाऊ भन्नुभएको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा संसारमा सबै ठाउँमा सुसमाचार प्रचार गर्नुहुन्छ अनि आत्माको मुक्ति पाएको मानिसहरूलाई एकत्र गर्नुहुन्छ। परमेश्वरज्यूले नै यसरी गरिदिनुहुन्छ। सरुवा रोग कोरोनाको कारण हामीहरू अहिले पहिला जस्तै एक ठाउँमा भेला भएर वचन अध्ययन गर्न, सङ्गति गर्न पाएको छैन। यसकारण अहिले अनलाइनबाट वचन प्रचार गर्दैछौँ। तर हामीहरूको मन अलग भएको छैन, एकत्र भइरहेको छ। परिवारमा रहेर, विभिन्न ठाउँमा रहेर कोरियाको सबै ठाउँको मण्डलीहरू एक भएको छ। कोरियामा हाम्रो मण्डली 219वटा छ अनि 76वटा देशहरूमा भएको 770वटा मण्डलीहरू छन्। आत्माको मुक्ति पाएको मानिसहरू एकत्र भएको छ, सबैको मन एउटै भएको छ, भेला भइरहेको छ। परमेश्वरज्यूले हामीहरूलाई भेला गरिदिनु भएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको कारण हामी भेला हुन सक्छौँ। विश्वास एउटै हो, आशा एउटै हो, जीवनको उद्देश्य एउटै हो। हामीहरूले एउटै पवित्र आत्माको अगुवाई पाएको छ। यसकारण हामीहरू सबै जना सँगै भेला भएर सङ्गति गर्न सक्छौँ। हामीहरूको मन विचार एकत्र हुन्छ, शक्ति एकत्र हुन्छ। यसरी परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्न सक्छौँ। परमेश्वरज्यूले नै हामीहरूलाई एकत्र गरिदिनु भएर सङ्गति दिनुभएको छ। मण्डली भनेको एक्लेसिया भनेर ग्रिक भाषामा भनेको छ। यो कुराको अर्थ के हो भने परमेश्वरज्यूले बोलाएर एकत्र गरिदिनु भयो भनेको कुरा हो। स्वर्गको लागि अलग गरेको समूह भनेको हो। आत्माको मुक्ति पाएको कारण, परमेश्वरज्यूको महान प्रेम पाएको कारण स्वर्ग जानको लागि, परमेश्वरज्यूको महिमाको लागि, परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्नको लागि अलग गरेको समूह हो। यो समूहलाई मण्डली भन्छन्। आफ्नो आत्माको मुक्ति पाएपछि अब म एक्लै होइन, मलाई समूहभित्र, बगालभित्र राखिदिनु भएको छ। हामीहरूलाई एकत्र गरिदिनु भएको व्यक्ति परमेश्वरज्यू हो। भजन सङ्ग्रह 107 अध्यायको वचन येशूज्यू आउनुभन्दा लगभग 1000 वर्ष अगाडिको वचन हो। यो वचन येशूज्यू आउनु भएपछि पूरा हुने कुरालाई अगाडि नै यसरी भनिदिनु भएको हो। भजन सङ्ग्रह 16 अध्यायको 3 पदमा पृथ्वीमा भएको पवित्र जनहरू चाहिँ उत्तम छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ भन्नुभएको छन्। पृथ्वीमा भएको पवित्र जनहरू भनेको आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू हो। आत्माको मुक्ति लिएर एउटै विश्वास आशा भएको मानिसहरू, सन्तहरू, पवित्र जनहरू मण्डली हो। यसकारण 1 कोरिन्थी 1 अध्यायको 2 पदमा कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूको साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई भन्नुभएको छ। मण्डली भनेको घर भवन होइन। आजभोलिका धेरै जसो मानिसहरूले मण्डली भनेको ढुङ्गा इँटाले बनाएको क्रुस चिन्ह राखेको घर भवनलाई देखाउँछन्। ठुलो मण्डली भवनहरू देख्यो भने मण्डली ठुलो रहेछ, मण्डली राम्रो रहेछ भन्छन्। प्रियहरू, हामीहरूले यस्तो विचार, यस्तो कुरा गर्नु हुँदैन। त्यो मण्डली होइन, मण्डली त्यस्तो हुँदैन। हामीहरूले त्यस्तो घर भवनलाई मण्डली भेला हुने ठाउँ, वचन अध्ययन गर्ने ठाउँ, सङ्गति गर्ने ठाउँ, बाइबल गोष्ठी गर्ने ठाउँ, सुसमाचार प्रचार गर्ने ठाउँ, परामर्श गर्ने ठाउँ भन्यो भने राम्रो हुन्छ।
यस्तो घर भवनलाई मण्डली होइन, मण्डलीको भवन भन्न सक्छौँ। मण्डली भेला हुने ठाउँ, सङ्गति गर्ने ठाउँ भन्नुपर्छ। आत्माको मुक्ति लिएको पवित्र सन्तहरूको भेला हुने ठाउँ घर भवन हो। सुरुको मण्डलीको भेला हुने छुट्टै भवनहरू थिएन। एडी 300 पछि क्याथोलिकहरूले भेला हुने ठाउँ छुट्टै बनाएको हो। योभन्दा अगाडिसम्म चाहिँ भेला हुन छुट्टै भवनहरू बनाएको थिएन। बाइबलमा आकिलस र प्रिस्किलाको घरमा भएको मण्डली भनेको कुरा 1 कोरिन्थी 16 अध्यायको 19 पदमा भन्नुभएको छ। नुम्फा र नुम्फाको घरमा भएको मण्डली भन्नुभएको छ। आर्खिपास र आर्खिपासको घरमा भएको मण्डली भन्नुभएको छ। घरमा भएको मण्डली भन्नुभएको छ। ढुङ्गा, माटो, इँटाले बनाएको घर मण्डली होइन। मण्डली भेला हुने ठाउँ हो। कोरिन्थीमा भएको मण्डली भनेको कोरिन्थीमा भएको घरलाई भनेको होइन, कोरिन्थीमा भएको पवित्र सन्तहरूलाई, आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई मण्डली भनेको हो। मण्डली भनेको पवित्र सन्तहरू हो, आत्माको मुक्ति लिएको मानिसहरू हो। घरमा, गुफामा, समुद्रको किनारमा भेला भएर सङ्गति गरेको थियो। मण्डलीलाई सताएको थियो, निकालेको थियो। मण्डली भनेको आफ्नो आत्माको मुक्ति निश्चित गरेको मान्छेहरू हो, नयाँ गरेर जन्मेको सन्तहरू हो। नयाँ गरेर नजन्मेको मान्छे मण्डली होइन। आजभोलि नयाँ गरेर नजन्मेको मानिसहरू पनि भेला हुन्छ, सङ्गति गर्छ अनि मण्डली पनि भन्छन्। प्रियहरू, यो उनीहरू आफैले बनाएको कुरा हो, नामधारी मात्र हो। उनीहरूले चाहिँ मण्डली भन्छन्, तर परमेश्वरज्यूको वचनले, परमेश्वरज्यूले चाहिँ होइन भन्नुहुन्छ। येशूज्यू चाहिँ परमेश्वरज्यूको घरको जीवित बहुमूल्य कुने शिर ढुङ्गा हो। अनि आत्माको मुक्ति लिएको मानिसहरू चाहिँ जीवित ढुङ्गा चाहिँ कुने शिर ढुङ्गामा मिलेर परमेश्वरज्यूको आत्मिक घर बन्दै जान्छ भन्नुभएको छ। मरेको ढुङ्गा जीवित ढुङ्गासँग मिसाउन सक्दैन। नयाँ गरेर नजन्मेको, अनन्त जीवन नपाएको मान्छे मण्डली होइन। यहाँ भएको फुलहरू सक्कली फुलहरू हो। आजभोलि नक्कली फुलहरू पनि धेरै राम्रो बनाएर सक्कली जस्तै देख्ने गरी बनाएको छ। एकछिन सँगै राख्यो भने नक्कली र सक्कली छुट्याउन गाह्रो हुन्छ। नक्कलीमा पनि पानी छर्केको हुन्छ, बास्ना पनि आउने गरी बनाएको हुन्छ। नक्कली पनि सक्कली जस्तै देख्ने गरी बनाएको हुन्छ। जापानमा एकजना बहिनीले नक्कली फुल किनेर घरमा लगेर राखेको थियो रे। उहाँको श्रीमानले चाहिँ प्रत्येक दिन त्यो फुलमा पानी हाल्नुहुन्थ्यो रे। यो बहिनीको श्रीमानले नक्कली फुललाई पनि सक्कली फुल भनेर विश्वास गरेको थियो रे। जति धेरै राम्रो भए तापनि नक्कली फुल सक्कली फुल हुन सक्दैन। त्यसमा जीवन छैन, त्यो ओइलिँदैन, त्यसलाई पानी हाल्नु पर्दैन, त्यसलाई पानी चाहिँदैन। नयाँ गरेर नजन्मेको मानिसहरूले पनि प्रार्थना गर्छन्, भजन गाउँछन्, भक्तिको जीवन जस्तो देखाउँछन्, आराधना गरेको भनेर पनि भन्छन्, तर नयाँ गरेर नजन्मेको मानिसहरू साँचो मण्डली होइन। परमेश्वरजीले भन्नुभएको मण्डली होइन, परमेश्वरजीको मण्डली होइन। आफ्नो आत्माको मुक्ति लिएको, सबै पापको क्षमा लिएको, नयाँ गरेर जन्मेको परमेश्वरजीको सन्तान भएकोहरू परमेश्वरजीको मण्डली हो। एकजना मण्डली हुँदैन, दुई तीनजनाबाट मण्डली हुन्छ। मण्डलीसँग मण्डली भेला भएको ठाउँमा प्रभुज्यू पनि सँगै हुन्छन्। परमेश्वरज्यूको मण्डली छ। परमेश्वरजीले स्थापना गर्नुभएको परमेश्वरज्यूको मण्डली छ। मैले पनि आफ्नो आत्माको मुक्ति लिन नपाएको भए अहिले डरलाग्दो ठाउँमा हुने थियो। मैले पनि मुक्ति पाएको कारण अहिले यहाँ छु, मण्डलीभित्र छु। परमेश्वरज्यूले संसारलाई पानीले इन्साफ गर्न निर्णय गर्नु भएपछि नोआलाई जहाज बनाउन आज्ञा दिनुभएको थियो। नोआले परमेश्वरज्यूले भन्नुभएको आज्ञा अनुसार जहाज बनाइसकेपछि हरेक किसिमको आहार पनि नोआलाई आफ्नो साथमा जम्मा गर्न लगाउनु भएको थियो। त्यसपछि परमेश्वरज्यूले सबै जीवित प्राणीहरू मध्ये हरेक जातको भाले र पोथी दुई दुई गरी तिमी कहाँ जीवित रहनको लागि आउँछ र तिम्रो परिवार पनि जहाजभित्र आउनेछ भन्नुभएको थियो। यसकारण परमेश्वरज्यूले सबै जातको जनावरहरू एक एक जोडी र नोआको पत्नी र तीन छोरा र तीन बुहारीहरू पनि जहाजमा पठाइदिनु भएको थियो। त्यसपछि परमेश्वरज्यूले जहाजको ढोका बन्द गरिदिनु भएको थियो। त्यसपछि सारा संसारलाई परमेश्वरज्यूले पानीद्वारा न्याय गर्नुभएको थियो। यो कुरा र घटनालाई परमेश्वरज्यूले छान्नुभएको इस्राएली जाति र अन्य जातिहरूको छाया उदाहरण हो भन्न सक्छन्। पत्रुसले प्रार्थना गरिरहेको समयमा स्वर्गबाट चारै कुनामा बाँधिएको तन्ना जस्तोमा सबै किसिमका जनावरहरू पृथ्वीमा झरिरहेको देखेको थियो। त्यसपछि पत्रुसलाई एउटा आवाजले, ए पत्रुस, उठ र मारेर खाऊ भनेको थियो। तर पत्रुसले चाहिँ होइन प्रभु, मैले कहिले पनि अपवित्र वा अशुद्ध थोक खाएको छैन भनेको थियो। त्यसपछि परमेश्वरज्यूले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमीले अपवित्र नठान भन्नुभएको छ। यो कुरा 3 पल्टसम्म दोहोऱ्याएको थियो। यसकारण पत्रुसले यो कुराको विचार गर्दै थियो। त्यसपछि पत्रुसलाई बोलाउन कर्नेलियसको घरबाट मानिसहरू आइपुग्यो। यसकारण पत्रुस त्यहाँ कर्नेलियसको घरमा गएर त्यहाँ भेला भएको अन्य जातिहरूलाई सुसमाचार प्रचार पत्रुसले गरेको थियो। यहुदीहरूले अन्य जातिहरूलाई अपवित्र जनावर जस्तै सम्झेको थियो, तर परमेश्वरज्यूले येशू ख्रीष्टको रगतद्वारा यहुदीहरू र अन्य जातिहरू सबैजनालाई अन्याय नहुने गरी आत्माको उद्धार गरिदिनु भएको थियो। यसकारण परमेश्वरज्यूले नै पवित्र बनाउनु भएकोहरूलाई पत्रुस तिमीलाई अपवित्र अशुद्ध नभन, नठान्न भन्नुभएको हो। यसकारण जहाजभित्र परमेश्वरज्यूले छान्नुभएको जातिहरू र अन्य जातिहरू आएको हो। परमेश्वरज्यूले नै सबैलाई ल्याउनु भएको हो, भेला गरिदिनु भएको हो। नोआले जनावरहरूलाई समात्न गएको थिएन। यो दृश्य पनि मण्डलीको दृश्य हो। पुरानो करारमा उद्धारको मुक्तिको दृश्य देखाइदिनु भएको थियो, मण्डलीको दृश्य देखाइदिनु भएको थियो। हामीहरूले आत्माको मुक्ति लिएपछि हाम्रो साँचो क्रिस्चियन जीवन सुरु भएको हुन्छ। धेरैजसो मानिसहरूले आत्माको मुक्ति लिएपछि राम्रो भयो भन्छ, तर क्रिस्चियन जीवन जिउँदैनन्। त्यसपछि मण्डलीले छोडिदिन्छन्। प्रियहरू, बालक जन्मेपछि अब बढ्नुपर्छ, यो स्वाभाविक कुरा हो। शरीर बढ्नुपर्छ, असल स्वभावमा बढ्नुपर्छ, स्वभाव दिनदिनै असल स्वभावमा परिवर्तन हुनुपर्छ। क्रिस्चियन जीवन बढ्नुपर्छ, बढेर काम गर्नुपर्छ। आफ्नो आत्माको मुक्ति लिएपछि मात्र क्रिस्चियन जीवन सुरु हुन्छ। क्रिस्चियन जीवन भनेको मण्डली जीवन हो। मण्डली भनेको के हो भनेर ठिकसँग नबुझेसम्म क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। यसकारण हामीहरूले आफ्नो आत्माको मुक्ति पाएपछि सबैभन्दा पहिला मण्डली भनेको के हो भनेर ठिकसँग बुझ्नुपर्छ। यो कुरा ठिकसँग नबुझेसम्म क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। क्रिस्चियन जीवन असफल हुन सक्छ। मैले 1962 साल 10 महिनाको 30 तारिक बेलुकीको 8 बजे परमेश्वरज्यूको अनुग्रह बुझेर मेरो आफ्नो आत्माको मुक्ति लिन सकेको हो। मैले चाहिँ आत्माको मुक्ति पाउनुभन्दा अगाडि पनि धेरै परिश्रम गरेर विश्वास गर्ने क्रिस्चियन जीवन 10 वर्षसम्म जिएको थियो। मैले आफ्नो आत्माको मुक्ति निश्चित भएपछि मलाई मण्डली र मण्डली जीवन भनेको के हो भनेर कसैले पनि सिकाइदिनु भएको थिएन। आत्माको मुक्ति पाएपछि सुसमाचार प्रचार गर्नुपर्छ, शक्ति पाउनुपर्छ भन्ने विचार भएको कारण त्यो समयमा 4 वर्ष जति प्रार्थना गर्ने ठाउँहरूमा गएको थियो। शक्ति पाउनको लागि यस्तो ठाउँहरूमा गएको थियो। विभिन्न प्रकारको मानिसहरू भेटेको थियो, विभिन्न कुराहरू सुनेको थियो, विभिन्न कामहरू देखेको थियो। तर परमेश्वरज्यूले मलाई ठिक र बेठिक छुट्याउन सक्ने बनाइदिनु भयो। मैले आफ्नो आत्माको मुक्ति नपाएको भए म पनि अन्यलमा हुने थियो। म परमेश्वरज्यूप्रति धेरै धन्यवादी छु। परमेश्वरज्यूले मलाई त्यस्तो जीवनबाट सुरक्षा गरिदिनु भएको छ, अलग गरिदिनु भएको छ। त्यसपछि मेरो मण्डली क्रिस्चियन जीवन सुरु भएर अहिलेसम्म यसरी मण्डली जीवन, क्रिस्चियन जीवन जिउन पाएको छ। आत्माको मुक्ति पाएको मानिसको समूह मण्डली हो। आत्माको मुक्ति पाएको मानिसले मण्डली भनेको के हो भनेर ठिकसँग बुझेन भने उसको क्रिस्चियन जीवन केही समयपछि असफल हुन्छ, ठिकसँग जिउन सक्दैन, गलत तरिकाहरू गर्छन्। हामीहरूसँग भएको मानिसहरू हाम्रो समूहबाट निस्केर गएको छ। किन गएको हो भने अब म एक्लैले पनि प्रचार गर्न सक्छु भनेर घमण्डी भएर गएको हो।
त्यस्तो मान्छेहरूले सक्दैन, 100% सक्दैन। यसकारण आत्माको मुक्ति लिएपछि मण्डली भनेको के हो भनेर बाइबलको वचनबाट ठिकसँग सबैभन्दा पहिला सिक्नुपर्छ, बुझ्नुपर्छ। मण्डली नयाँ गरेर जन्मेको क्रिस्चियनहरू हो। पवित्र आत्माले एक भएको आत्मिक स्वभाव भएको प्राणीहरू हो। आत्मिक स्वभाव एक भएको मानिसहरू हो। नयाँ गरेर जन्मेको मानिसहरूलाई पवित्र आत्माले एक बनाइदिनु भएको छ। एफिसीको पुस्तक 4 अध्यायको 3 पदमा शान्तिको बन्धनमा भन्नुभएको छ। शान्तिको बन्धनमा भनेको प्रेमको बन्धनमा हो। पवित्र आत्माज्यूले एक बनाउनु भएको छ। एक भएकोलाई अब सुरक्षा गर्न प्रयत्न गर्नुपर्छ। एउटै प्रभुज्यूको एउटै प्रेम बुझेको छ। पवित्र आत्माले एक बनाइदिनु भएको छ। आत्माको मुक्ति लिने बित्तिकै प्रभुज्यूले एक बनाइदिनु भइसकेको भित्र मोह हुन्छ। एक बनाइदिइसक्नु भएको छ, अब कायम राख्न प्रयत्न गर्नुपर्छ। पेन्तिकोसको दिनमा 120 जना एक भएको थियो, त्यसपछि 3000 जना थपियो, त्यसपछि 5000 जना थपियो, त्यसपछि पनि निरन्तर झन धेरै जना थपियो। जति धेरै जना भयो त्यति नै उहाँहरूको मन र उद्देश्य एउटै भएको थियो। एकले अर्कोलाई प्रेम गरेको थियो, सुसमाचार प्रचार गरेको थियो, सुसमाचारको लागि मरिदिएको पनि छ। आफ्नो आत्माको मुक्ति पाएर मिलाप भएको समूह मण्डली हो। पृथ्वीमा भएका पवित्र जनहरू उत्तम हो। पृथ्वीका पवित्र जनहरू भनेको मण्डली हो। संसारमा सबैभन्दा आदरणीय परमेश्वरज्यूको मण्डली हो। कुनै मानिसले आफ्नो धेरै सम्पत्ति बिक्री गरेर बहुमूल्य कुरा किनेको छ भने त्यो कुरालाई नहराउनको लागि धेरै सुरक्षा गर्छन्, किनभने धेरै बहुमूल्य कुरा हो। परमेश्वरज्यूले आफ्नो एकमात्र छोरा क्रुसमा मर्न लगाउनु भएर प्रिय छोरा येशूज्यूको पवित्र र अनमोल रगतले हामीहरूलाई छुटकारा दिनुभएको छ। हामीहरूलाई पाप क्षमा गरिदिनु भएको छ। हामीहरूलाई किन्नु भएको छ। यसकारण परमेश्वरज्यूको दृष्टिमा हामीहरू अति नै बहुमूल्य, प्रशंसनीय, महत्त्वपूर्ण, प्रिय मानिस हो। पृथ्वीमा पनि मानिसले आदर पाएको छ। अझैसम्म पनि आफ्नो आत्माको मुक्ति नलिएको मानिसहरूको आत्मा पनि परमेश्वरज्यूको प्रतिरूपमा परमेश्वरज्यूको योजना र महिमाको लागि बनाउनु भएको हो। यसकारण अति नै महत्त्वपूर्ण छ, अति नै उत्तम, बहुमूल्य, महत्त्वपूर्ण भए तापनि हरायो भने, उसले आफ्नो आत्माको मुक्ति लिएन भने केही पनि फाइदा हुँदैन। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू यस पृथ्वीमा पनि परमेश्वरज्यूको दृष्टिमा आदरणीय, महत्त्वपूर्ण मानिस हो। यसकारण आफ्नो आत्माको मुक्ति लिएको व्यक्तिहरू एक आपसमा पनि प्रिय, आदरणीय मानिसहरू हो, अति नै आदरणीय, महत्त्वपूर्ण व्यक्तिहरू हो। योभन्दा महत्त्वपूर्ण आदरणीय व्यक्तिहरू अर्को छैन। एउटै रगतले उद्धार पाएको, मुक्ति पाएको, पवित्र भएको, पाप क्षमा पाएको दाजुभाइ दिदीबहिनीहरू हो। परमेश्वरज्यूको आदरणीय मानिसहरूले पृथ्वीमा पनि सबै काम गरेर खुसी पाउँछ, आनन्द पाउँछ। आफ्नो आत्माको मुक्ति पाउनुभन्दा अगाडि चाहिँ यो संसारमा काम गरेर, परिश्रम गरेर पाएको कुराहरू, साथीहरूसँग खाएको, पिएको, घुमेको यस्तो कुराहरू साँचो खुसी, साँचो आनन्दको कुरा होइन, जीवनको कुरा होइन। यस्तो कुराहरू छिट्टै निभेर जान्छन्। घरमा गएपछि प्रेमी पत्नी पति हुन्छ, छोरा हुन्छ, छोरी हुन्छ, बुबा आमा हुन्छ। सानो घर भए तापनि त्यो घरमा आराम पाउँछ, शान्ति पाउँछ, विश्राम पाउँछ, परिवारमा खुसी, आनन्द, विश्राम पाउँछ। घरमा परिवारमा खुसी, आनन्द, विश्राम पाएन भने त्यो मान्छेको केही समस्या हुन्छ। प्रियहरू, आफ्नो आत्माको मुक्ति पाएको मान्छेसँग धेरै ठुलो खुसी, आनन्द, विश्राम हुन्छ, शान्ति हुन्छ। एउटै परमेश्वर पिताज्यूको सन्तान, एउटै घरको दाजुभाइ दिदीबहिनीहरू हो। एउटै येशू प्रभुज्यूको रगतले पापबाट छुटकारा पाएको, स्वर्गमा गएर अनन्त समय सँगै जिउने पवित्र दाजुभाइ दिदीबहिनीहरू हामीहरू हो। यसकारण योभन्दा बहुमूल्य आदरणीय अर्को केही पनि छैन। आफ्नो आत्माको मुक्ति पाएको मानिसहरूले दाजुभाइ दिदीबहिनीहरूलाई झन आदर गर्नुपर्छ, बहुमूल्य ठान्नुपर्छ, प्रिय ठान्नुपर्छ। आफ्नो छोराछोरी, आमा बुबाको लागि जे जस्तो भए तापनि धेरै बहुमूल्य, महत्त्वपूर्ण हुन्छ। भनेको कुरा नमाने तापनि फोहोरी भनेर बाहिर लगेर फाल्दैन, महत्त्वपूर्ण, बहुमूल्य ठान्छ। यसकारण गल्ती गरे तापनि क्षमा गरिदिन्छ, अँगाल्छ, आवश्यक भएको कुरा दिन्छ, खुसी बनाइदिनको लागि प्रयास गर्छ। यसरी गर्नै पर्छ।
परमेश्वरजीले हामीहरूलाई बहुमूल्य, महत्त्वपूर्ण, आदरणीय ठान्नु भएको छ। यसकारण हामीहरूले पनि यसरी नै एकले अर्कोलाई यसरी आपसमा बहुमूल्य, महत्त्वपूर्ण, आदरणीय ठान्नुपर्छ। एकले अर्कोलाई आदर गर्नुपर्छ। यसरी गर्यो भने मैले खुसी आनन्द पाउँछ। पावल प्रेरितले मण्डलीलाई यसरी आदर गर्नुभएको थियो। म तपाईँहरूको सेवाको लागि मेरो जीवन बलिदान गर्न रमाउँछु भन्नुभएको छ। मण्डलीको लागि सबै कष्टहरू सामना गर्न सक्छु, मर्न पनि तयार छु भन्नुभएको छ। मण्डली भनेको अति नै महत्त्वपूर्ण बहुमूल्य हो। यदि यो कुरालाई बुझेन भने ससानो कुराहरूको गल्तीले पनि झगडा गर्छ, रिसाउँछ, घृणा गर्छ, अपमान गर्छ, निन्दा गर्छ। यस्तो काम गर्नु हुँदैन। परमेश्वरज्यूको दृष्टिमा बहुमूल्य, महत्त्वपूर्ण, आदरणीय छ। यसकारण मान्छेले त्यस्तो व्यवहार गर्नु हुँदैन। त्यस्तो तुच्छ काम गरेको ठिक होइन। आत्माको मुक्ति लिएको व्यक्तिहरू आदरणीय मान्छे हो। बाइबलमा मण्डलीको विषयमा विभिन्न उदाहरणहरू दिनुभएको छ। प्रभुज्यू र क्रिस्चियनहरूको सम्बन्धको कुराहरू भन्नुभएको छ। यसकारण पहिलो कुरा यूहन्नाको सुसमाचार 10 अध्यायमा गोठालो र भेडाको कुरा भन्नुभएको छ। येशूज्यूलाई असल गोठालो भन्नुभएको छ। हामीहरू चाहिँ येशूज्यूको बहुमूल्य रगतले उद्धार भएको मानिसहरू हो। येशूज्यूले हेरचाह गर्नुभएको मानिस हो, बगाल हो। यूहन्नाको सुसमाचार 10 अध्यायको 16 पदमा हेर्नुभयो भने आत्माको मुक्ति लिएकोहरू यहुदी जाति, अन्य जाति सबैजना एउटै गोठको एउटै गोठालोको हो भन्नुभएको छ। हाम्रो असल गोठालो येशूज्यू एकजना मात्र हो। हामीहरू चाहिँ एउटा गोठालो येशूज्यूलाई पछ्याउने भेडा बगाल हो। एउटा गोठालोको गोठको भेडा बगाल हो। एउटै गोठालोको एउटै बगाल भएको छ। सबैजनाले प्रभुज्यूलाई पछ्याउँछन्। मेरो भेडाले मेरो स्वर सुन्छ र चिन्छ भन्नुभएको छ। भेडाहरूले मलाई चिन्छ अनि पछ्याउँछ, मेरा भेडाहरूलाई म चिन्छु भन्नुभएको छ। जसरी पिताज्यूले मलाई चिन्नुहुन्छ र म पिताज्यूलाई चिन्छु भन्नुभएको छ, त्यसरी नै म मेरो गोठको भेडाहरूलाई चिन्छु भन्नुभएको छ। प्रभुज्यूलाई हाम्रो आँखाले देखेको छैन, तर उहाँ हामीहरू सँगै हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। प्रभुज्यूको वचन सुन्न सक्छौँ। वचनलाई पछ्याएको प्रभुज्यूलाई पछ्याएको हो। हामीहरूले मान्छेलाई पछ्याउनु हुँदैन। हामीहरूले जहाँ पनि जहिले पनि प्रभुज्यूलाई पछ्याउनु पर्छ। अब म एक्लै होइन, एउटै मुक्ति पाएको एउटै दाजुभाइ दिदीबहिनीहरू प्रभुज्यूको स्वर वचन सुनेर प्रभुज्यूलाई पछ्याउने बगालसँगै म पनि पछ्याएर अगाडि बढ्नुपर्छ। यस्तो जीवन सबैभन्दा सुन्दर जीवन हो। दोस्रो कुरा यूहन्नाको सुसमाचार 15 अध्यायमा म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ भन्नुभएको छ। प्रभुज्यू र हाम्रो सम्बन्धलाई दाखको बोट र दाखको हाँगाहरू भनेर उदाहरण दृश्य दिनुभएको छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू दाखको बोटमा रहेको हाँगाहरू हो। जराबाट पठाएको मल जल पाएर, जीवन पाएर बलियो स्वास्थ्य भएर फल फलाउन सक्छन्। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैन भन्नुभएको छ। हाँगा बोटमा ठिकसँग रहनुपर्छ। मलजल पायो भने, जीवन पायो भने आफै ठिकसँग बढ्छ, आफैले फल फलाउन सक्छ भन्नुभएको छ। क्रिस्चियन जीवन जिउन अति नै सजिलो छ। भेडाहरूले गोठालोलाई पछ्याएर गयो भने हुन्छ। गोठालोलाई छोड्यो भने ठुलो समस्या हुन्छ। ब्वाँसोले तुरुन्तै मार्छन्। दाखको हाँगा बोटमा अलग भयो भने सुक्छ भन्नुभएको छ। तेस्रो कुरा, प्रभु येशू मण्डलीको शिर र मण्डली चाहिँ उहाँको शरीर हो भन्नुभएको छ। प्रियहरू, शिर र शरीर अलग गर्नै सक्दैन। शिर नभएको शरीर मरेको शरीर हो। शरीर शिरबाट अलग भयो भने मर्छ। शरीर छैन भने शिरले पनि केही पनि गर्न सक्दैन। हामीहरू प्रभुज्यूबाट अलग भयो भने केही पनि गर्न सक्दैन। प्रभुज्यूले पनि हामीहरू छैन भने काम गर्नुहुन्न। दुवैजना कहिले पनि अलग नहुने सम्बन्ध छ। यो धेरै राम्रो सुन्दर दृश्य हो। यसकारण 1 कोरिन्थी 12 अध्यायको 13 पदमा यहुदी र ग्रिक, कमारो र फोका सबैजनाले एउटै शरीरमा बप्तिस्मा पाएको छ र सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिएको छ भन्नुभएको छन्। सबैजनाले एउटै पवित्र आत्माबाट पिउन पाएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति पाउने बित्तिकै पवित्र आत्माको बप्तिस्मा पाएको छ। यसकारण एउटै शरीर भएको छ। एउटै पवित्र आत्माबाट निरन्तर आवश्यक भएको कुराहरू पाएर जिउन पाएको छ। 1 कोरिन्थी 12 अध्यायको 27 पदमा तिमीहरू ख्रीष्टको शरीर हो र हरेक त्यसको अङ्गहरू हो भन्नुभएको छ। ख्रीष्ट हाम्रो शिर हो अनि हामीहरू मण्डली चाहिँ उहाँको शरीर हो अनि एक एकजना चाहिँ शरीरमा भएको प्रत्येक अङ्गहरू हो। यो सबै कुराहरू धेरै राम्रो सुन्दर दृश्य हो। अलग गर्नै नसक्ने घनिष्ठ सम्बन्ध भएको कुरा हो। यो कुरालाई सबैजनाले एकछिन पनि बिर्सनु हुँदैन। यो कुराहरू भनाइ सिद्धान्त होइन, 100% सत्य तथ्य वास्तविक कुरा हो। प्रभु येशूज्यू हाम्रो शिर हो। शिरबाट सबै ग्रन्थीहरू र जोर्नीहरूले पोषण पाएर शरीरको सबै अङ्गहरूमा ठिक ठिकसँग पुगेर ठिक ठिकसँग काम गर्छन्, सुगठित हुन्छ, वृद्धि हुन्छ। हामीहरू शिर हुनुभएको प्रभुज्यूको शरीरमा रहनुपर्छ, मण्डलीमा रहनुपर्छ। पवित्र आत्माज्यूले शिर प्रभुज्यूको सबै इच्छाहरू हामीहरूलाई बुझ्न दिनुहुन्छ अनि प्रभु येशूज्यूको इच्छा अनुसार जिउन सक्न पवित्र आत्माज्यूले हामीहरूलाई सहयोग गरिदिनुहुन्छ। प्रभुज्यूको र हाम्रो सम्बन्ध शिर र शरीर मण्डलीको सम्बन्ध हो। अति नै अचम्मको राम्रो सुन्दर दृश्य कुरा भन्नुभएको छ। अर्को चौथो उदाहरण के हो भने मण्डली ख्रीष्टको दुलहाई भन्नुभएको छ। एफिसी 5 अध्यायको 31-32 पदमा हेर्नुभयो भने मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हो। यो एउटा गम्भीर रहस्य हो। यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दैछु भन्नुभएको छ। प्रियहरू, मण्डली रहस्य हो। रहस्य भनेको सबैजनाले नबुझेको कुरा हो, बुझ्न नसक्ने कुरा हो। आफ्नो आत्माको मुक्ति नपाएको मानिसहरूले मण्डलीको कुरा भन्यो भने पनि उसले बुझ्दैन। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूले बुझ्न सक्छन्। यो गम्भीर रहस्य हो भन्नुभएको छ। मानिसहरूले आफ्नो बुबा आमालाई छोडेर जान्छ। प्रियहरू, विवाह गरेपछि सबैजनाले आमा बुबादेखि अलग हुन्छ। पत्नीले मात्र आफ्नो बुबा आमाबाट अलग भएको होइन, पतिले पनि पत्नीसँग मिल्छ अनि बुबा आमाबाट अलग बस्छ। पति र पत्नी दुवै एउटै शरीर हो। येशूज्यूले परमेश्वर पिताज्यूबाट अलग भएर यो संसारमा आइदिनु भएको कारण हामीहरूलाई आत्माको मुक्ति दिएर आफ्नो आत्माको मुक्ति लिएको पवित्र विश्वासीहरूलाई आफ्नो दुलाइ बनाउनु भएको छ। आफ्नो दुलाइ बनाउनको लागि उहाँ आउनु भएको हो। आदम एक्लै भएको कारण आदमको लागि सुहाउँदो सहयोगी बनाउन आदमलाई मस्त निन्द्रामा पारेर आदमको एउटा करङ निकालेर स्त्री बनाइदिनु भएको थियो, आदमको दुलहाई बनाइदिनु भएको थियो। यसरी नै येशूज्यूले क्रुसमा टाँगेर कोखामा भालाले रोपेर मुटुको पनि सबै रगत बगाएर यो रगतले हामीहरूलाई किनेर उहाँको दुलहाई बनाइदिनु भएको छ। पवित्र दुलहाई, कन्या दुलहाई बनाइदिनु भएको छ। हब्बा चाहिँ आदमको करङबाट निस्केको हो। मण्डली चाहिँ येशूज्यूको मुटुबाट निस्केको रगतले किनेको पापबाट छुटकारा पाएको मानिसहरू हो। यसरी ख्रीष्टको दुलहाई बनाउनु भएको छ। यसकारण 2 कोरिन्थी 11:2 पदमा हेर्नुभयो भने एउटै पतिकी पवित्र दुलहाईको रूपमा मैले तिमीहरूलाई ख्रीष्टसँग मगानी गरिदिएँ भनेर पावल प्रेरितले भन्नुभएको छ। ख्रीष्ट हाम्रो दुलहा हो। हामीहरू चाहिँ उहाँको अति नै प्रेम गर्नुहुने, उहाँले प्रेम गर्नुहुने दुलहाई हो। यो दुलहा र दुलहाईको सम्बन्धमा अति नै असल र सुन्दर दृश्य हो। काल्पनिक सिद्धान्त होइन, वास्तविक कुरा हो। अर्को पाँचौं कुरा के हो भने परमेश्वरज्यूको परिवारको सदस्य हो भन्नुभएको छ। एफेसी 2 अध्यायको 19 पदमा अब तिमीहरू विदेशी प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घी नागरिक र परमेश्वरज्यूको परिवारको सदस्यहरू भएको छ भन्नुभएको छन्। सबै सन्तहरूसँग एउटै राज्यको नागरिक भएको छ, परमेश्वरज्यूको परिवार भएको छ, परमेश्वरज्यूको परिवारको सदस्यहरू भएको छ। यो धेरै राम्रो, सुन्दर, असल, वास्तविक कुरा हो। प्रियहरू, सत्य मण्डली बाइबलको वचनबाट स्पष्टसँग बुझ्नुपर्छ, स्वीकार गर्नुपर्छ। हामीहरू एउटै परिवार हो। स्वर्गमा गएपछि अनन्त समय सँगै जिउने मानिसहरू हो। यसकारण यो संसारमा पनि सँगै जिउनु पर्छ। शारीरिक परिवारहरू भनेको केही वर्षको लागि मात्रै सँगै हुन्छ। शारीरिक शरीरको परिवारहरू पनि सँगै छैन, टाढा छ भने आफ्नो जस्तो पनि लाग्दैन। तर प्रियहरू, आत्माको मुक्ति लिएको परिवारहरू चाहिँ अहिले टाढा टाढा रहेर जिउनु परे तापनि शरीरको परिवारहरूभन्दा धेरै घनिष्ठ सम्बन्ध हुन्छ। आत्मिक परिवारहरू, पवित्र परिवारहरू, पवित्र सन्तहरू मण्डलीसँग झन घनिष्ठ सम्बन्ध हुन्छ।
अनन्तको स्वर्गमा सधैँ सँगै जिउने परिवारहरू यो संसारमा पनि सधैँ सँगै जिउनु पर्छ। हामीहरू परमेश्वरज्यूको परिवारहरू हो। मण्डली परमेश्वरज्यूको परिवार हो। अर्को छैटौँ कुरा के हो भने प्रभु येशू ख्रीष्टसँग पवित्र सङ्गति दिनुभएको छ। 1 कोरिन्थी 1 अध्यायको 9 पदमा परमेश्वरज्यू विश्वासयोग्य हुनुहुन्छ, उहाँको पुत्र प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ भन्नुभएको छ। हामीहरूलाई आत्माको मुक्ति दिनुभएर बोलाउनु भएको छ। हामीहरूलाई बोलाउनु भएर उहाँको पुत्र प्रभु येशू ख्रीष्टसँग सङ्गति गर्न दिनुभएको छ। प्रभु येशूसँग अनि सबै दाजुभाइ दिदीबहिनीहरूसँग सङ्गति गर्न दिनुभएको छ। संसार भनेको मिलेर सँगै जिउने ठाउँ हो भनेर मान्छेहरूले भन्ने गर्छन्। हामीहरूलाई बचाइदिनु भएको प्रभुज्यूसँगै हाम्रो सङ्गति हुन्छ। 1 यूहन्ना 1 अध्यायको 3 पदमा हामीहरूको सङ्गति पिताज्यू र उहाँको पुत्र येशू ख्रीष्टसँग छ भन्नुभएको छन्। सङ्गत हो, सङ्गति हो। हामीहरू सङ्गति भन्ने शब्दलाई धेरै प्रयोग गर्ने गर्छौँ। हाम्रो दाजुभाइ दिदीबहिनी भनेर हामीहरू सम्बोधन गर्छौँ। यो संसारमा यो सम्बोधन भन्दा राम्रो असल सम्बोधन अर्को छैन। कुनै मान्छे डिकन नबनेको कारण रिसाएको थियो, त्यो मभन्दा पछि आएको हो, म त्योभन्दा अगाडि आएको हो, मलाई चाहिँ डिकन भन्दैन भनेर रिसाउने मान्छे पनि भेटेको छु। प्रियहरू, डिकन, एल्डर, प्रचारक, पास्टर, मिसनरी भन्दा अझै माथिको सुन्दर असल नाम सम्बोधन दाजुभाइ दिदीबहिनी हो। प्रभुज्यूले हामीहरूलाई भाइहरू भन्न शर्माउँदिन भन्नुभएको छ। पृथ्वीमा तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूको शिक्षक एउटै हुनुहुन्छ, तिमीहरू चाहिँ दाजुभाइ हौ भन्नुभएको छ। दाजुभाइ भनेको धेरै राम्रो सुन्दर नाम हो, उच्च सम्बोधन हो। प्रियहरू, दाजुभाइ दिदीबहिनीसँग सँगै सङ्गति हुन्छ। हाम्रो सङ्गति पिताज्यू र उहाँको पुत्र येशू ख्रीष्टसँग हो। हामीहरूलाई प्रेम गर्नुभएको पिताज्यू र हामीहरूलाई बचाउनु भएको येशूज्यू, येशू ख्रीष्टसँग हाम्रो सङ्गति हो। सबैजना सँगै भएको पवित्र सङ्गति हो। यो भन्दा अझै राम्रो सङ्गति संसारमा कहीँ पनि पाउँदैन। सङ्गतिभित्र जिउने जीवनलाई मण्डली जीवन भन्छ, विश्वासी जीवन, क्रिस्चियन जीवन भन्छ। सङ्गतिलाई त्यागेर जिउन सक्दैन। अर्को सातौं कुरा के हो भने हामीहरू परमेश्वरज्यू बास गर्नुहुने पवित्र मन्दिर हो भन्नुभएको छ। मत्तीको सुसमाचार 16 अध्यायको 18 पदमा म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु, नरकका ढोकाहरू विजय हुने छैन भन्नुभएको छ। येशूज्यू चट्टान हो। येशूज्यू मेरो ख्रीष्ट हो, मेरो मुक्तिदाता हो, मेरो जीवनदाता हो। येशूज्यूले मेरो आत्मालाई नरकबाट बचाइदिनु भएको छ। यो सत्य तथ्यलाई विश्वास गरेको मानिसहरू यो समयदेखि हामीहरू चट्टानमाथि स्थापित भएको छ। यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्छु भन्नुभएको छ। नरकको ढोकाहरू विजय हुने छैन, शैतानको शक्तिले मण्डलीलाई नष्ट गर्न सक्दैन भन्नुभएको छ। चट्टानमाथि बनाएको घर पानी आए पनि, बाढी आए पनि, हुरी चलेर घरमाथि बजारिए तापनि त्यो घर ढल्दैन। जस्तो प्रकारको सतावट, कष्ट, विरोध आए तापनि यो मण्डली नष्ट हुँदैन। प्रभुज्यू चट्टानमाथि बनाएको आत्मिक घर हो। एफिसी 2 अध्यायको 20 पदमा त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। येशू ख्रीष्ट आफै चाहिँ मुख्य कुने शिर ढुङ्गो हुनुहुन्छ भन्नुभएको छ। उहाँमा पुरै घर ठिकसँग एकै साथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। पवित्र आत्मामा परमेश्वरज्यूको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ भन्नुभएको छ। येशूज्यू चाहिँ कुनाको शिर ढुङ्गा हो। पुरै घर ठिकसँग एकैसाथ जोडिएर भनेको छ। तपाईहरूले पनि कुनै ठाउँमा घरहरू एक अर्कोसँग जोडिएको राम्रो घरहरू देख्नुभएको छ होला। कोरियामा भएको मण्डली, नेपालमा भएको मण्डली, अमेरिकामा भएको मण्डली, युरोपमा भएको मण्डली, अफ्रिकामा भएको मण्डली, चाइनामा भएको मण्डली, भारतमा भएको मण्डली, संसारभरि भएको मण्डलीहरू यसरी मिलेर जोडिएर बनाएको हो। घनिष्ठ सम्बन्ध छ। अदृश्य पवित्र आत्माज्यूले यसरी जोडिएको सम्बन्ध बनाइदिनु भएको छ। सबै घर ठिक ठिकसँग मिलेर जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर निर्माण हुँदैछन्। पवित्र आत्मामा परमेश्वरज्यूको वासस्थान हुनलाई हामीहरू एकसाथ निर्माण हुँदैछन्। अहिले पनि निर्माण हुँदैछन्। अझै पनि पुरा निर्माण भएको छैन। येशूज्यू आउनु भएपछि पूर्ण हुन्छ।
मण्डली बनाइ सिद्धिन्छ। यो घर मण्डली पुरै निर्माण भइसकेपछि प्रभुज्यूसँगै सबै भेला भएर उद्घाटन गरेको जस्तै, भोज खाएको जस्तै, खुसी भएको जस्तै त्यो दिन महिमामय दिन चाँडै आउँछ। यो कुराहरू मण्डलीको कुरा हो। मण्डली र ख्रीष्ट येशूको सम्बन्धको कुराहरू 7वटा बताएको छु। वास्तवमा धेरै कुराहरू छन्। मण्डली भनेको येशू ख्रीष्टको शरीर हो। येशू ख्रीष्ट शिर हो र मण्डली शरीर हो। शिर एउटै हो अनि शरीर पनि एउटै हो। एउटै विश्वास हो, एउटै आशा हो। पवित्र आत्मा ज्यू पनि एउटै हो। पवित्र आत्मा एउटै हो। परमेश्वरज्यू पनि एउटै हो। हामीहरू पनि सबैजना एउटै हो। एउटै मण्डली हो। मण्डली एउटै हो। भजन सङ्ग्रह 133 अध्यायको वचन सबैजनाले खोल्नुहोस्। भजन सङ्ग्रह 133 अध्यायको 1 पददेखि 3 पदसम्मको वचन सबैजनाले खोल्नुहोस्। भजन सङ्ग्रह 133 अध्यायको 1 पददेखि 3 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहीँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। भजन सङ्ग्रह 133 अध्यायको 1 पददेखि 3 पदमा अति नै महत्त्वपूर्ण जीवनको वचन भन्नुभएको छ। अति नै बहुमूल्य विषयहरू भन्नुभएको छ। यो बाइबल अनुवाद गर्ने मान्छेले चाहिँ पहिलो खण्डमा बिहोल्ड, हेरा भनेको छैन, तर बाइबल अनुवाद गर्ने अर्को मान्छेले चाहिँ बिहोल्ड, हेरा भनेर अनुवाद गरिदिनु भएको छ। यो कुराले के भनेको हो भने ध्यान देऊ, महत्त्वपूर्ण कुरा हो, ध्यान देऊ, आशिष छ भनेको हो। बिहोल्ड, हेरा भनेको ध्यान देऊ, आशिष छ भनेको हो। हेर, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्नुभएको छन्। आफ्नो आत्माको मुक्ति पाएको मान्छेहरूले यो वचनलाई स्पष्टसँग बुझ्न सक्छन्। दाजुभाइहरू एकतामा बस्नुपर्छ, कहिले पनि अलग हुनु हुँदैन। दाजुभाइहरू एकतामा बस्नुपर्छ, मण्डलीमा रहनुपर्छ भन्नुभएको हो। आफ्नो आत्माको मुक्ति लिएको दाजुभाइहरूलाई पवित्र आत्माले एक बनाइदिनु भएको छ। यसकारण सँगै जिउनु पर्छ, एकसाथ जिउनु पर्छ, एउटै इच्छा, एउटै उद्देश्य, एउटै आशामा जिउनु पर्छ, सँगै जिउनु पर्छ, सँगै मर्नु पर्छ। यस्तो जीवन एकसाथ सँगै जिउने जीवन हो। आफ्नो आत्माको मुक्ति पाएको, अनन्तको जीवन पाएको दाजुभाइ दिदीबहिनीहरू एकतामा एकसाथ बसेको अति नै असल, भलो र मनोहर कुरा हो। परमेश्वरज्यूको दृष्टिमा अति नै असल कुरा, भलो कुरा, मनोहर कुरा हो। योभन्दा अर्को कुराहरू सायद छैन। योभन्दा असल कुरा, मनोहर कुरा, सुन्दर दृश्य अर्को छैन। एकसाथ एकताभन्दा असल मनोहर अर्को कुरा छैन। यो संसारमा भएको सबै असल कुराहरू भन्दा पनि, सबै मनोहर कुराहरू भन्दा पनि दाजुभाइहरू एकसाथ एकतामा बसेको कुरा सबैभन्दा असल र मनोहर कुरा हो भनेर परमेश्वरज्यूले, परमप्रभुले भन्नुभएको छ। योभन्दा अर्को कुनै पनि असल कुरा छैन। कति असल र मनोहर कुरा भनेर सधैँ विचार गर्नुपर्छ। प्रियहरू, सधैँ विचार गर्नुहोस्, कति असल र मनोहर कुरा हो। असल कुरा मनोहर हो, मनोहर कुरा असल हो। हामीहरूले पाएको असल कुरा, मनोहर कुरा सांसारिक मानिसहरूले पाएको भन्दा आकाश र पातालको फरक छ। परमेश्वरज्यूले देख्नुभएको जस्तै हामीहरूले पनि यसरी देख्नुपर्छ। शिरमा लगाएको मूल्यवान तेल जस्तै हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ र पोसाकको कठालोसम्म बगेर जान्छ भन्नुभएको छ। हारुन प्रधान पुजारी हो। प्रधान पुजारीलाई अभिषेक गरेको समयमा शिरमा तेल खन्याउँछन्। तेल खन्याएर अभिषेक गर्नुभएको थियो। त्यसपछि तेल शिरबाट तल बगेर अनुहार र दारीबाट फेरि तल बग्दै प्रधान पुजारीले लगाएको पोसाक, इस्राएली 12 कुलको संकेत गरेको हिरा मोती जडन गरेको छाती पाता जडन गरेको पोसाकबाट तल किनारसम्मै बगेर झर्छन्। प्रियहरू, येशूज्यू हामीहरूको प्रधान पुजारी हो, अनन्तको महान प्रधान पुजारी हो। प्रेरितको पुस्तक 10 अध्यायको 38 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भन्नुभएको छ। उहाँले सुकर्म गर्दै शैतानले पेलिएकाहरूलाई निको पार्दै हिँड्नु भएको थियो। परमेश्वरज्यू उहाँको साथमा हुनुहुन्थ्यो भन्नुभएको छ। येशूज्यूलाई परमेश्वरज्यूले पवित्र आत्माले अभिषेक गर्नुभएको थियो। येशूज्यूले गर्नुभएको काम येशूज्यू स्वर्गारोहण भएपछि मण्डलीले पनि गर्नुपर्छ भन्नुभएको छ। यूहन्नाको सुसमाचार 14 अध्यायको 12 पदमा, म साँचो साँचो भन्दछु, जसले मलाई विश्वास गर्छ उसले मैले गरेको काम भन्दा पनि ठुलो काम गर्नेछ। म पिता कहाँ जाँदैछु, म गएपछि पवित्र आत्माज्यू आउनुहुन्छ। पवित्र आत्माज्यू आउनु भएपछि पवित्र आत्मा पाउँछ। पवित्र आत्मा पाएपछि तिमीहरूले झन् ठुलो काम गर्नेछौ भन्नुभएको छ। प्रभुज्यूले काम गर्नुभएको छ। प्रभुज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँ शिर हुनुहुन्छ। उहाँले हाम्रो माध्यमबाट उहाँको इच्छा पुरा गर्नुभएको छ। परमेश्वरज्यूको शक्तिले, परमेश्वरज्यूको वचनले, परमेश्वरज्यूले येशूज्यूबाट काम गर्नुभएको जस्तै येशूज्यूमा भएको पवित्र आत्माको अभिषेक हामीहरूलाई पनि दिनुभएको छ। 2 कोरिन्थी 1 अध्यायको 21 पदमा हामीहरूलाई अभिषेक गर्नुहुने परमेश्वरज्यूले नै हो भन्नुभएको छ। हामीहरूलाई पनि अभिषेक गरिदिनु भएको छ। शिर येशूज्यू हो। प्रधान पुजारी हारुनको शिरबाट पोसाकको कठालो समय तेल बगेको जस्तै शिर, हाम्रो शिर येशूज्यूलाई अभिषेक गरेको तेल अहिले पनि उहाँको शरीर मण्डलीमा निरन्तर बगिरहेको छ। माथि गएको होइन, बगेर तल झरेको कुरा के हो भने सबै मानिसहरूलाई बराबर दिनुभएको छ। तेल बगिरहन्छ, तेललाई रोक्न सक्दैन, तेल रोकेर बस्दैन। विद्यालयमा अध्ययन गरेको मान्छे, अध्ययन नगरेको मान्छे, धनी मान्छे, गरिब मान्छे, खराब स्वभाव भएको मान्छे, असल स्वभाव भएको मान्छे, सबैजनालाई बराबर पवित्र आत्माले अभिषेक हाम्रो बीचमा दिनुभएको छ, निरन्तर दिइरहनु भएको छ। मूल्यवान तेल हारुनको शिरदेखि दारीबाट कठालोसम्म बगेको जस्तै भन्नुभएको छ। यो दृश्यले अति नै पवित्र र सुन्दर सङ्केत दिनुभएको छ। हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परेको जस्तै हुन्छ भन्नुभएको छ। इस्राएल देशको माथि सबैभन्दा अग्लो डाँडा हेर्मोन डाँडा हो। हेर्मोन डाँडा समुद्र सतहदेखि लगभग 3000 मिटर उचाइमा छ। हेर्मोन डाँडामा हरेक समय चिसो भएको कारण शीत आइरहन्छ। यो शीत बगेर गालिल तालमा पुग्छ। त्यसपछि गालिल तालको पानी इस्राएल देशको हरेक ठाउँमा पठाउँछन्। हेर्मोन डाँडाको शीत तल सियोनको पर्वतहरूमा पुग्छ। शीत भनेको बाइबलको वचनले परमेश्वरज्यूको अनुग्रहलाई संकेत गर्छ। हेर्मोन डाँडाको शीत सियोनको पर्वतहरूमा परेर त्यहाँको सबै वनस्पतिहरू राम्रोसँग बढेको जस्तै शिरबाट बगेर झरेको मूल्यवान तेल सबै शरीरमा परेको जस्तै परमेश्वरज्यूको अनुग्रहले सबै मण्डलीमा प्रशस्त गरी काम गरिरहनु भएको छ। यो उदाहरण पनि धेरै राम्रो सुन्दर संकेत हो, धेरै राम्रो असल दृश्य हो। परमेश्वरज्यूको प्रशस्तताको जीवन र अनुग्रह निरन्तर पवित्र आत्माज्यूले हामीहरूलाई दिइरहनु भएको छ, मण्डलीलाई दिइरहनु भएको छ। त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ भन्नुभएको छ। त्यहीबाट भनेको कहाँबाट हो भने मण्डलीबाट हो। दाजुभाइहरू एकतामा रहने ठाउँ मण्डलीबाट हो। जीवनको आशिष नभई नहुने वास्तविक आशिष हो। यो संसारमा रहँदा पनि हामीहरूले प्रभुज्यूको आशिषको अनुभव गर्न पाउँछौँ। हामीहरूले यो संसारमा पनि प्रभुज्यूको आशिष अनुभव गर्न पाएको छ अनि स्वर्गमा पनि अनन्तसम्मको जीवनको आशिष उपभोग गरेर जिउन पाउँछौँ।
यो सबै उदाहरणहरू, सङ्केतहरू अति नै अर्थपूर्ण, महत्त्वपूर्ण कुराहरू दिनुभएको छ। यो सबै कुराहरू मण्डलीको कुराहरू भन्नुभएको हो। प्रियहरू, मण्डली येशू ख्रीष्टको शरीर हो। शरीरमा शिरबाट बगेर आएको मूल्यवान तेल अझै पनि निरन्तर बगिरहेको छ। अनुग्रह र आशिष पवित्र आत्माज्यूले भरिदिइरहनु भएको छ। प्रेरितको पुस्तकमा हेर्नुभयो भने यरूशलेमको मण्डलीबाट सुरु भएर पश्चिम एसियाको क्षेत्रहरूबाट माकेडोनियाको क्षेत्रहरूमा अनि रोमसम्मै बगेको थियो। प्रेरितको पुस्तकमा हेर्नुभयो भने सबै मण्डलीहरू एउटै हो। जहाँ जहाँ प्रेरितहरू गएको थियो, त्यहाँ प्रचार गरेर आत्माको मुक्तिको काम गरेको थियो। त्यसपछि मण्डली स्थापना भएको थियो। मण्डलीहरू सबै एक भएको थियो। आत्मिक जीवनमा, शरीरको जीवनमा एकले अर्कोलाई वास्ता गरेको थियो, सहयोग गरेको थियो। प्रेरितको पुस्तकमा यस्तो कुराहरू भन्नुभएको छ। प्रेरितको पुस्तकबाट सुरु भएको मण्डली अझै पनि सिद्धिएको छैन। प्रेरितको काम होइन, पवित्र आत्माज्यूको काम हो, मण्डलीको काम हो। मण्डलीको काम पवित्र आत्माज्यूको काम हो। पुरानो करारमा पिता परमेश्वरज्यूले गर्नुभएको काम छ। 33 वर्ष छोरा परमेश्वर येशूज्यूले गर्नुभएको काम छ। छोरा येशूज्यू स्वर्गारोहण भएर पेन्तिकोसको दिनमा पवित्र आत्माज्यू आउनु भएपछि अब फेरि छोरा येशू प्रभुज्यूको दोस्रो आगमनको दिनसम्म पवित्र आत्मा परमेश्वरज्यूले काम गर्नुहुन्छ। प्रेरितहरूको काम भन्दा पनि पवित्र आत्माज्यूको काम हो। पवित्र आत्माज्यूले मण्डलीमा गर्नुभएको काम हो। संसारभरि भएको हाम्रो मण्डलीमा पवित्र आत्माज्यूले काम गरिरहनु भएको छ। हामीहरूभन्दा अगाडिको पनि थियो, अहिले पनि संसारको विभिन्न ठाउँहरूमा नयाँ गरेर फेरि जन्मेको मण्डलीहरू छन्। प्रियहरू, अरू मण्डली हामीसँग मिलेर किन प्रचार गर्दैन, हामी उनीहरूसँग मिलेर किन प्रचार गर्दैन भनेर हामीहरूले चिन्ता गर्नु पर्दैन। हामीहरूले जति प्रचार गर्न सक्छ त्यति प्रचार गरे हुन्छ। परमेश्वरज्यूले हामीहरूलाई अर्को केही पनि कुरा गर्नुभएको छैन। 2 थेसलोनिकी 2 अध्यायको 1 र 2 पदमा प्रभु येशू ख्रीष्टको आगमनको दिनमा हामीहरू सबैजना प्रभुज्यूलाई भेट्न उहाँको अगाडि भेला हुन्छ। 1 थेसलोनिकी 4 अध्यायको 16-17 पदमा प्रभु येशू ख्रीष्ट आकाशमा आउनुहुँदा सबैभन्दा पहिला ख्रीष्टमा मरेकाहरू बौरी उठ्छ। त्यसपछि हामी बाँचिरहेकाहरू पनि सँगै आकाशमा प्रभुज्यूलाई भेट्न उठाइ लगिन्छ भन्नुभएको छ। हामीहरूभन्दा अगाडि मर्नुभएको सन्तहरू बौरी उठ्छन् अनि जिउँदो सन्तहरूलाई पनि परिवर्तन गरिदिनुहुन्छ। त्यसपछि सँगै प्रभुज्यूको अगाडि गएर भेला हुन्छ। सबै मण्डलीहरू प्रभुज्यूको अगाडि प्रभुज्यूको आगमनको दिनमा सँगै भेला हुन्छ। यो दिन अब चाँडै आउँदैछन्। मण्डली एक हुन्छ। मण्डलीले एकले अर्कोलाई हेरचाह गर्छन्, सहयोग गर्छन्। मैले यसपालि धेरै कुराहरू सिक्न पाएको छु, अनुभव गर्न पाएको छु। कोरोना रोगको कारण स्वतन्त्रसँग एक ठाउँमा भेला हुन नपाए तापनि तर मन चाहिँ सधैँ सँगै भेला भइरहेको छ। प्रेम आदान प्रदान हुँदैछन्। एउटै आशा उद्देश्य भएको स्पष्ट भएको छ। परमेश्वरज्यूको अनुग्रहको सुसमाचार, आत्माको मुक्तिको सुसमाचार प्रचार गर्ने मन सबैजनासँग छ। मण्डलीको फिक्री सबैजनाले गरिरहनु भएको छ। भेटीहरू पनि अनलाइनबाट ठिक ठिकसँग पठाइरहनु भएको छ। कोरोनाको कारण समस्याहरू भएको संसारभरि भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर सबैजनाले भेटी दिनुभएको छ। यसपालि कोरियामा धेरै पानी परेको कारण पानीले हाम्रो मण्डली भवन डुबेको थियो। दाजुभाइ दिदीबहिनीहरूको घरहरू पनि डुबेको थियो। यसकारण उहाँहरूलाई अलिकति भए पनि सहयोग गर्नुपर्छ भनेर सूचना गरेको थियो। तर सबैजनाले अचम्म प्रकारले सोचेको भन्दा धेरै सहयोग गरिदिनु भएको छ। गर भनेर गरेको होइन, आफ्नै स्वइच्छाले हृदयदेखि नै ठुलो कामहरू गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीहरू साँच्चै नै एउटै हो। इस्राएलमा कुनै मान्छेले रब्बीलाई यस्तो कुरा सोधेको थियो, रब्बीज्यू, यहाँ एउटा बच्चा जन्मेको छ तर टाउको चाहिँ दुईटा छ, यो बच्चा एक जना हो कि दुईजना हो भनेर सोधेको थियो। त्यसपछि यो रब्बीले, त्यसो भए टाउको दुईटा छ र शरीर चाहिँ एउटा मात्रै हो भने तल चिमटी दिनु। त्यसरी एकापट्टि चिमटी दिएपछि दुईटै टाउकोले आया भन्यो भने एउटै मान्छे हो, तर एउटाले आया भनेपछि अर्को चाहिँ हाँस्यो भने दुईजना हो भनेर बुझ्नु भनेर रमाइलो कुरा गर्नुभएको थियो। यो सत्य कुरा हो। हामीहरू हरेक अवस्थामा एकसाथ हुनुपर्छ। रुनेहरू सँगसँगै रुनुपर्छ, खुसी हुनेहरू सँगसँगै खुसी हुनुपर्छ भनेर रोमीको पुस्तक 12 अध्यायको 15 पदमा भन्नुभएको छ। हामीहरू एक हो, एकसाथ हुनुपर्छ भनेर यो कुरा गर्नुभएको हो। एकजनाले कष्ट पायो भने सबैजना सहभागी हुनुपर्छ। एउटा रोयो भने सबैजना सँगै रुनुपर्छ। खुसी हुँदा सँगै खुसी हुनुपर्छ। कुनै ठाउँमा मुक्तिको काम भयो भने सँगै खुसी हुनुपर्छ। समस्या भयो भने सँगै एकसाथ भएर प्रार्थना गर्नुपर्छ, सहयोग गर्नुपर्छ, किनभने एक भएको छ। मुक्तिको काम भएर अरूहरू खुसी भएको छ, तर उसलाई चाहिँ केही मतलब हुँदैन। कुनै दुःख कष्ट भयो भने आफू पनि सँगै दुःख कष्ट भोग्ने मन हुँदैन, प्रार्थना गरिदिने मन हुँदैन, केही वास्ता फिक्री गर्दैन। त्यस्तो मान्छेहरू पनि छन्। त्यस्तो विचार, यस्तो काम गर्ने मान्छे एउटै शरीर होइन। एफिसी 4 अध्यायको 13 पदमा हाम्रो विश्वास र परमेश्वरज्यूको पुत्रको ज्ञानको एकता प्राप्त गरेर परिपक्व भएर ख्रीष्टको पूर्णताको नापसम्म पुग भन्नुभएको छ। एउटै पवित्र आत्माबाट हामीहरूले वचन सिक्न पाएको छ। 1 यूहन्ना 2 अध्यायको 27 पदमा तिमीहरूले उहाँबाट अभिषेक पाएको छ, कसैले तिमीहरूलाई सिकाउनु आवश्यक पर्दैन। उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। यो अभिषेक सत्य छ, बनावटी होइन। यस अभिषेकले सिकाए बमोजिम तिमीहरू ख्रीष्टमा रहिरह भन्नुभएको छ। हाम्रो बीचमा हुनुभएको पवित्र आत्माज्यूले परमेश्वरज्यूको सबै कुराहरू हामीहरूलाई सिकाइदिनुहुन्छ। हामीहरूलाई परमेश्वरज्यूको अनुग्रह बुझेर आफ्नो आत्माको मुक्ति लिन दिनुभएको प्रभुज्यूले मुक्ति लिएपछि क्रिस्चियन जीवन ठिक ठिकसँग जिउन सक्ने गरी एक एक गरी सिकाइदिनुहुन्छन्। सबै कुराको विषयमा सिकाइदिनुहुन्छन्। हामीहरूलाई आवश्यक भएको महत्त्वपूर्ण कुराहरू सबै उहाँले सिकाइदिनुहुन्छ। उहाँले सिकाइदिनु भएको कुरा सत्य हो, बनावटी होइन। यसकारण सिकाएको बमोजिम ख्रीष्टमा रहिरहनु पर्छ। साना बालकहरू उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुन्ने हामीहरू शर्माउन नपरोस् भन्नुभएको छ। प्रभुज्यू आउनुहुँदा मण्डलीमा छ कि बाहिर छ, सबै कुरा स्पष्ट हुन्छ। मण्डलीमा छु भनेको सिकाएको अनुसारको जीवन जिएको कुरा हो। तिमीहरू ममा रहो, म तिमीहरूमा रहन्छु भन्नुभएको छ। सिकाएको वचन अनुसार जिउनु भनेको हो। साना बालकहरू उहाँमा रहिरहो भनेको छ। यसरी रह्यो भने प्रभुजी आउनुहुँदा शर्माउनु पर्दैन। उहाँको अगाडि हिम्मत हुन्छ, साहस हुन्छ, स्याबास पाउँछ। प्रभुजी आउनु भएको समय समय क्रिस्चियन जीवन ठिक ठिकसँग नजिउने मानिसहरू आत्माको मुक्ति लिएको कारण नरकमा नगए तापनि तर शर्माउने जीवन हुन्छ। त्यस्तो जीवन जिउनु हुँदैन। हामीहरूको विश्वास एउटै हुनुपर्छ। हामीहरूले बुझेको कुरा एउटै हुनुपर्छ। बुझेको कुरा फरक भयो भने विश्वास पनि फरक हुन्छ। विश्वास फरक भयो भने विचार पनि फरक हुन्छ। त्यसपछि एउटै हुन सक्दैन। समय समयमा शैतानले अर्को सिद्धान्तहरू हालिदिन्छन् अनि अलग गर्ने कामहरू गर्छन्। मण्डलीमा पवित्र आत्माज्यूले सिकाइदिनुहुन्छ। हामीहरूले बुझेको र विश्वास गरेको एउटै हुनुपर्छ। बुझेको कुरा एउटै भएन भने विश्वास पनि फरक हुन्छ। त्यसपछि विचार फरक हुन्छ। त्यसपछि समस्या आउँछ। यसकारण यस्तो जीवन हुनु हुँदैन। मण्डलीमा परमेश्वरज्यूले वरदान दिएर प्रयोग गर्नुभएका सेवकहरू हुन्छन्। एफिसीको पुस्तक 4 अध्यायको 11 र 12 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। एफिसी 4 अध्यायको 11 र 12 पदको वचनलाई सबैजनाले खोल्नुहोस्। 4 अध्यायको 11 र 12 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। प्रभुज्यूको मण्डलीमा प्रभुज्यूले वरदान दिएर नियुक्त गरेको सेवकहरू छन्। प्रेरित र अगमवक्ताहरू सुरुको मण्डलीमा थियो, तर अहिले चाहिँ छैन। कुनै मान्छेले म प्रेरित हुँ भन्छ भने, म अगमवक्ता हुँ भन्छ भने उसले वचनलाई नबुझेको कारणले यसरी भनेको हो। अहिले चाहिँ सुसमाचार प्रचारकहरू, मण्डलीमा पास्टरहरू, शिक्षकहरू छन्। प्रचारक, पास्टर, शिक्षकले एउटै काम गर्छ। सुसमाचार प्रचार गरेर आत्माको मुक्ति लिएको मान्छेलाई वचनले बलियो बनाउँछ। पास्टरले गोठालो काम गर्छन्। पास्टरले जिम्मा पाएको सन्तहरूलाई सिकाउँछन्, हेरचाह गर्छन्। हाम्रो मुख्य गोठालो चाहिँ येशूज्यू हो। हामीहरू चाहिँ प्रभुज्यूबाट जिम्मा पाएर सिकाउने, हेरचाह गर्ने शिक्षक, प्रचारक, पास्टरको काम गर्नेहरू हो। यो काम किन गरेको हो भने ख्रीष्टको शरीर निर्माण हुन र सन्तहरू सेवाको काममा सुसज्जित हुनलाई हो। यस्तो सेवकहरू किन नियुक्त गर्नुभएको हो भने सन्तहरूलाई सुसज्जित बनाउनको लागि हो। सन्तहरू सुसज्जित भनेको के हो भने विश्वासमा बढ्ने, बलियो बनाउने काम हो। सेवाको काम गर्नुपर्छ। सानो बालकहरूले सेवाको काम गर्न सक्दैन। बढ्नुपर्छ, बलियो हुनुपर्छ। विश्वासमा कमजोर बालकहरू मात्रै छ भने केही पनि गर्न सक्दैन, कुनै पनि काम गर्न सक्दैन। झगडा गर्ने काम मात्रै हुन्छ। विश्वासमा बढ्यो भने, बलियो भयो भने सेवाको काम गर्छ, एउटा अङ्ग भएर ठिक काम गर्छ अनि ख्रीष्टको शरीर निर्माण गर्छ। यस्तो व्यक्तिहरूको माध्यमबाट ख्रीष्टको शरीर मण्डली झन झन बलियो हुने गरी निर्माण गर्छन्। यसकारण मण्डलीमा परमेश्वरज्यूले नियुक्त गर्नुभएको सेवकहरू हुनुपर्छ। हिब्रू 13 अध्यायको 7 पदमा आफ्नो अगुवाहरूको सम्झना गर, जसले परमेश्वरज्यूको वचन तिमीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान दियो, तिनीहरूको विश्वासको अनुकरण गर भन्नुभएको छ। परमेश्वरज्यूको वचन सिकाउने र डोर्याउने मान्छे हुन्छ। यो मान्छेको जीवन र परिणामलाई हेर्नुपर्छ। यसकारण वचन प्रचार गर्ने, डोर्याउने मान्छेहरूले हरेक समय मलाई सबै मानिसहरूले हेरिरहेको छ भनेर बुझ्नुपर्छ। सबै मानिसहरूले के कुरालाई हेरिरहनु भएको छ भने उसले सिकाएको अनुसार ऊ आफै पनि त्यसरी जिउँछ कि जिउँदैन भनेर यो कुरालाई हेरिरहेको हुन्छ। यदि आफूले सिकाए अनुसार आफू नै जिउँदैन भने झुट्टो कुरा राम्रोसँग भन्ने मान्छे भन्छन्। वचन सुन्नेहरूले आज्ञाकारी जीवन जिउँदैन। अगुवाको जीवनको परिणामलाई ध्यान देऊ, अगुवाहरूको विश्वासको अनुकरण गर भन्नुभएको छ। पावल प्रेरितले मेरो अनुकरण गर जसरी म येशू ख्रीष्टको अनुकरण गर्छु भन्नुभएको छ। पावल प्रेरितले थेसलोनिकी मण्डलीको विश्वासीहरूलाई हामी तपाईहरूको बीचमा हुँदा हामीहरू कस्तो मानिसहरू थियौँ त्यो कुरा तपाईहरूलाई नै थाहा छ। हामीहरूले प्रभुको अनुकरण गरेका थियौँ, तपाईहरूले देखेको थियौँ भन्नुभएको छ। पावल प्रेरितलाई परमेश्वरज्यूले सेवामा नियुक्त गर्नुभएको थियो। पावल प्रेरितले मण्डली जीवन जिउनु भएर सुसमाचार प्रचार गरेर अन्तिम समयसम्म असल नमुना देखाउनु भएको थियो। सुसमाचार प्रचार गरेर रोममा मृत्युसम्म येशूज्यूको अनुकरण गर्नुभएको थियो। सेवकहरूले पाएको जिम्मेवारी पूरा गरेर मृत्युसम्म विश्वासयोग्य हुनुपर्छ। वचन सिक्नेहरूले वचन सिकेर सिकेको वचन अनुसार जिउनुपर्छ, असल नमुना बन्नुपर्छ। हिब्रूको पुस्तक 13 अध्यायको 17 पदमा तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, अगुवाहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भनेर जानेर तिमीहरूको प्राणको हेरचाह गर्छ। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन भन्नुभएको छ। यसकारण मण्डलीमा प्रभुज्यूको सेवा गर्ने प्रभुज्यूले नियुक्त गर्नुभएको अगुवाहरूलाई आदर गर्नुपर्छ। वचन सिकाउने अगुवाहरूलाई झन आदर गर भन्नुभएको छ। यो काम आनन्द साथ गर्न सक्ने बनाउनु पर्छ। सानो गल्तीलाई ठुलो बनाएर विवाद गर्ने, झगडा गर्ने, सबै कामलाई तुच्छ ठान्ने काम गर्नु हुँदैन। प्रभुज्यूले नियुक्त गर्नुभएको सेवकहरू हुन्छन्। प्रभुज्यूले मण्डलीमा आफ्नो सन्तानहरूलाई आवश्यक कुराहरू दिनुहुन्छ, हेरचाह गर्नुहुन्छ, सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ। यूहन्नाको सुसमाचार 21 अध्यायको 15 पदमा पुनरुत्थान हुनुभएको येशू प्रभुज्यूले योनाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूले भन्दा बढी प्रेम गर्छौ भनेर पत्रुसलाई सोध्नु भएको छ। 3 पटकसम्म यसरी दोहोऱ्याएर सोध्नु भएको छ। अनि पत्रुसले 3 पटक दोहोऱ्याएर ज्यू प्रभु तपाईँ नै जान्नुहुन्छ भनेर जवाफ दिएको छ। येशूज्यूले 3 पटक दोहोऱ्याएर मेरो भेडाहरूलाई हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ भन्नुभएको छ। प्रभुज्यूलाई साँचो प्रेम गर्नेहरूले प्रभुज्यूको भेडाहरूको हेरचाह गर, खुवाऊ भन्नुभएको छ।
सेवकहरूले मण्डलीमा परमेश्वरज्यूको सन्तानहरूको हेरचाह गर्ने काम गर्छ। यसकारण 1 थेसलोनिकी 2 अध्यायको 7 पदमा पावल प्रेरितले मैले तिमीहरूलाई धाई आमाले बालकलाई स्याहारे झैँ कोमल भयौँ भनेको छ। स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरूले सुसमाचार सुनायौँ अनि आफ्नो प्राण पनि दिन तयार भयौँ। हाम्रो निम्ति तिमीहरू अति प्रिय भएको थियौँ भन्नुभएको छ। जन्माउन दुःख गर्छ, हुर्काउन दुःख गर्छ। बुबा आमाले आफ्नो सन्तानको लागि जीवनभरि नै परिश्रम गर्छ, दुःख गर्छ। यो गर्नै पर्छ, यो स्वाभाविक कुरा हो। परमेश्वरज्यूले आफ्नो सन्तानलाई मण्डलीमा हेरचाह गर्नुहुन्छ। परमेश्वरज्यूलाई आफ्नो हृदयदेखि नै प्रेम गर्ने सेवकहरूलाई प्रयोग गरेर परमेश्वरज्यूले मण्डलीमा यो काम गरिदिनुहुन्छ। अर्को कुरा के हो भने परमेश्वरज्यूले मण्डलीलाई हेरचाह गर्नुहुन्छ। व्यवस्थाको पुस्तक 1 अध्यायको 30 पददेखि हेर्नुभयो भने परमेश्वरज्यूले इस्राएलीहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु भएर उजाड स्थानमा 40 वर्षसम्म डोर्याउनु भएको छ। जसरी बुबा आमाले छोराछोरीलाई बोकेर हिँड्छ त्यसरी नै मैले तिमीहरूलाई बोकेर हिँडेको छु भन्नुभएको छ। परमेश्वरज्यूले बोकेर डोर्याउनु भएको थियो। इस्राएलीहरूलाई बस्ने ठाउँमा डोर्याउनको लागि राति आगोको खामो, दिउँसो बादलको खामो भएर यात्राभरि 40 वर्षसम्म हेरचाह गर्नु भएर अघि अघि जानु भएर डोर्याउनु भएको थियो। परमेश्वरज्यूले आफ्नो सन्तानहरूलाई मण्डलीमा आवश्यक भएको कुराहरू दिनुहुन्छ, हेरचाह गरिदिनुहुन्छ, सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ। मण्डलीलाई छोड्यो भने, मण्डलीबाट अलग भयो भने परमेश्वरज्यूले दिनुहुने कुरा पाउँदैन, डोर्याइ पाउँदैन। यसकारण मण्डलीमा रहेको हुनै पर्छ। यो कुरा सबैजनाले एकछिन पनि भुल्नु हुँदैन, हरेक समय याद गर्नुपर्छ प्रियहरू। इस्राएलीहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु भएर 40 वर्षसम्म उजाड स्थानमा यात्रा गर्न लगाउनु भएर प्रतिज्ञा गरिदिनु भएको कनान देशमा पुर्याउनु भएको थियो। हामीहरूलाई चाहिँ शैतानको बन्धनबाट छुटकारा दिनुभएको छ। प्रेरितको पुस्तक 7 अध्यायको 38 पदमा 40 वर्ष उजाड स्थानको यात्रालाई मण्डली जीवन भन्नुभएको छ। मण्डलीको दृश्य हो, नमुना हो। दिउँसो बादलको खामोले र राति आगोको खामोले परमेश्वरज्यूले उनीहरूलाई डोर्याउनु भएको थियो। परमेश्वरज्यूले मोशालाई सेवक बनाएर उनीहरूलाई कनान देशमा डोर्याउनु भएको थियो। हामीहरूलाई, मण्डलीलाई स्वर्गमा पुग्ने दिनसम्म प्रभुज्यूले, पवित्र आत्माज्यूले डोर्याइदिनुहुन्छ, मलाई सबै दुष्टहरूबाट बचाइदिनुहुन्छ, मलाई स्वर्गसम्मै डोर्याउनुहुन्छ भनेर पावल प्रेरितले स्पष्टसँग बुझ्नु भएको थियो। हामीहरूलाई पापबाट छुट्याउनु भएर परमेश्वरज्यूको राज्यमा जाने दिनसम्म हेरचाह गरिदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ, डोराइदिनुहुन्छ। यसकारण मण्डली जीवन हुनुपर्छ, मण्डलीभित्र हुनै पर्छ। यो कुरालाई सबैजनाले बुझ्नुहोस्। मण्डलीलाई त्याग्यो भने उसले पवित्र आत्माज्यूको, परमेश्वरज्यूको, प्रभु येशूज्यूको हेरचाह पाउँदैन। हामीहरूले जनावरहरूको डकुमेन्ट्री हेऱ्यौँ भने अर्ना भैँसीहरूको बगाललाई पनि देख्न पाउँछौँ। अर्ना भैँसीको ठुलो बगाल भएको ठाउँको वरिपरि अरू सिकारी जनावरहरूले पनि घेरिरहेको देख्न पाउँछौँ। ब्वाँसो, कुकुर, स्याल, फ्याउरो, सिंह, बाघ यस्तो सिकारी जनावरहरूले घेरिरहेको हुन्छ। बगालबाट निस्केर आउनेहरूको प्रतीक्षा गरिरहेको हुन्छ। बगालभित्र कमजोरीहरू, अपाङ्गहरू, सानो बच्चाहरू पनि हुन्छ, तर बगालभित्र रह्यो भने सुरक्षा पाउँछ। कमजोरीहरूलाई बगालले भित्र राखेर सबैजनाले सुरक्षा गरिदिएको हुन्छ। तपाईहरूले पनि जनावरहरूको डकुमेन्ट्री हेऱ्यो भने यस्तो कुराहरू देख्न सक्छन्। तर बगालबाट निस्केर गयो भने तुरन्तै त्यो सिकारीहरू आएर पक्रिन्छ, मार्छ अनि खान्छ। प्रियहरू, शैतानले मण्डलीबाट निस्केको अलग भएकोहरूलाई हेरिरहेको हुन्छ। शैतानले यस्तोहरूलाई तुरुन्तै पक्रेर आफ्नो खाना बनाउँछ। यो कुरा सत्य हो। माछा पानीबाट अलग भयो भने बाँच्न सक्दैन। यसरी नै म मण्डलीबाट अलग भएर बाँच्न सक्दैन। सानो बालक आमाको काखबाट अलग भएर बाँच्न सक्दैन। मण्डली भनेको आमाको काख जस्तो हो। प्रभुजीले सुरक्षा गर्नुहुने बगाल हो। यसकारण जीवनको अन्तिम समय मण्डलीमा रहनुपर्छ। यो बगालभित्र पवित्र आत्माज्यूको शक्ति छ। यो बगालभित्र प्रभुज्यूले काम गर्नुहुन्छ। एफिसी 1 अध्यायको 19 पदमा उहाँको असीम शक्तिको महानता के हो सो तिमीहरूले जान्न सक भन्नुभएको छ। उहाँको असीम शक्ति, महान शक्ति मण्डलीलाई दिनुभएको छ। यो कुरालाई जान्नुपर्छ। हामीहरूलाई शक्ति दिनुभएको छ। उहाँको शक्तिले काम गरिरहनु भएको छ। तर मानिसहरूले बुझेको छैन। नदेखेको कारण मानिसहरूले विश्वास गरेको छैन। एफिसी 3 अध्यायको 20 पदमा हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ भन्नुभएको छ। हामीभित्र काम गर्नुहुने शक्ति छ। उहाँको शक्ति अनुसार हामीले मागेको र विचार गरेको, हृदयदेखि चाहना गरेको भन्दा झन् ज्यादै प्रशस्त गरी धेरै हुने गरी उहाँले काम गरिदिनुहुन्छ। हामीहरूले मागेको, हामीहरूले चाहना गरेको यो संसारको धन सम्पत्ति, सुख विलासी जीवन होइन। यस्तो कुराहरू बच्चाहरूले खेल्ने खेलाउन जस्तो मात्रै हो। त्यस्तो कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुरा होइन। हामीहरू बाँचे पनि मरे पनि हाम्रो चाहना प्रभुजीको सुसमाचार प्रचार गरेर धेरै आत्माहरू बचाएर परमेश्वरज्यू खुसी भयो भने, परमेश्वरज्यूको महिमा भयो भने हामीहरू पनि खुसी हुन्छ, धन्यवादी हुन्छ। सुसमाचार प्रचार गर्नको लागि हामी मरे पनि बाँचे पनि रमाउँछौँ। परमेश्वरज्यूले हामीहरूको बीचबाट काम गर्नुहुन्छ। यस्तो बगाललाई इन्कार गरेको प्रभुज्यूलाई इन्कार गरेको हो। मण्डलीलाई इन्कार गरेको परमेश्वरज्यूलाई इन्कार गरेको हो। प्रचारकहरूले पनि सुसमाचार प्रचार गरेर राम्रो काम गरेको भए तापनि मण्डलीलाई छोड्यो भने खाली भाँडो, रित्तो भाँडो जस्तो मात्र हुन्छ। उसले केही पनि गर्न सक्दैन। यस्तो कुरा नबुझ्ने मानिसहरू धेरै छन्। मैले बाइबलको वचन धेरै बुझेको छु। प्रचार गर्यो भने, प्रवचन दियो भने, राम्रो गर्यो बुझ्यो भनेर स्याबास दियो भने, प्रचार गरेर उद्धारको काम पनि भयो भने, त्यसपछि घमण्डी भएर अब त म एक्लैले पनि गर्न सक्छु भनेर मण्डली छोडेर जाने मूर्खहरू, घमण्डीहरू पनि छन्। 2 कोरिन्थी 4 अध्यायको 7 पदमा सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरजीको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडोहरूमा छ भन्नुभएको छन्। माटोको भाँडो हाम्रो शरीर हो, धन प्रभुजीको शक्ति हो। हाम्रो बीचमा उहाँले काम गर्नुहुन्छ। यो शक्ति हाम्रो होइन, सर्वश्रेष्ठ शक्ति उहाँको हो। हाम्रो माटोको शरीरमा प्रभुज्यूको धन सर्वश्रेष्ठ शक्ति छ। प्रभुज्यूको सर्वश्रेष्ठ शक्ति, प्रभुज्यूको धन माटोको भाँडो हाम्रो शरीरमा छ। यो शक्ति, यो धन हाम्रो होइन, प्रभुज्यूको हो। तर धेरैजसो मानिसहरूले मसँग शक्ति छ, म सक्छु भनेर घमण्डी भएर मण्डलीलाई त्यागेर जानेहरू छन्। तिनीहरूले केही पनि गर्न सक्दैन। 100% तिनीहरूले केही पनि गर्न सक्दैन। उनीहरूबाट प्रभुजीले केही पनि काम गर्नुहुन्न। मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैन भन्नुभएको छ। तर धेरै मानिसहरूले यो वचनलाई ध्यान दिएको छैन। हामीहरू प्रभुजीको शरीरको अङ्गहरू भन्नुभएको छ। रोमीको पुस्तक 12 अध्यायको 3 पदमा मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्छु, जसले आफूले जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेक दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस् भन्नुभएको छ। हामीहरू बुद्धिमान हुनुपर्छ। एउटा शरीरमा धेरै अङ्गहरू छ, सबै अङ्गहरूको एउटै काम हुँदैन। शिर एउटा हुन्छ, शरीर पनि एउटा हुन्छ। एउटा शरीरभित्र आँखा हुन्छ, मुख हुन्छ, नाक हुन्छ, हात हुन्छ, खुट्टा हुन्छ। नदेखेको अङ्गहरू पनि भित्र धेरै हुन्छ। यो सबै अङ्गहरू मिलेर शिरको इच्छा पुरा गर्छ। यसकारण परमेश्वरज्यूले हरेक मानिसलाई दिनुभएको विश्वासको नाप बमोजिम सबै मानिसले सन्तुलित विचारले सोच्नुपर्छ। यो कुरा सबैजनाले बुझ्नुपर्छ।
ए मुख, तिमी मात्र मिठो खान्छौ, म पनि खान्छु भनेर हातले मुखमा हालिदिएन भने, हातले मुछेर मात्रै बस्यो भने केही पनि राम्रो हुँदैन। प्रवचनको बेला हात हल्लाएको कारण खुट्टाले पनि म पनि हल्लाउँछु भनेर हल्लायो भने राम्रो हुन्छ र? प्रियहरू, आफ्नो कामहरू धेरै महत्त्वपूर्ण हुन्छ। अरूले गर्ने काम आफूले जबरजस्ती गर्न सक्दैन। स्वतन्त्र हुनुपर्छ, नम्र हुनुपर्छ। प्रभुजीले आफूलाई दिनुभएको वरदान स्पष्ट हुनुपर्छ। आफूले पाएको काम ठिकसँग गर्नुपर्छ, आफ्नो काम ठिक ठिकसँग गर्नुपर्छ। प्रियहरू, हामीहरूले प्रभुजीको शरीरको अङ्गहरू हो भनेर हरेक समय याद गर्नुपर्छ। हामीहरूले अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू अझै पनि धेरै छन्। हाम्रो दिनहरू यो संसारमा झन झन चाँडै बितिरहेको छ, झन छोटो हुँदैछन्। हामीहरू मण्डलीमा रहनुपर्छ, मण्डलीको कामहरू झन बुझ्नुपर्छ। हामीहरू प्रभुजीको शरीरको अङ्गहरू हो, यसकारण महत्त्वपूर्णसँग प्रयोग हुन्छ। प्रभुज्यूको महिमाको दिनमा हामीहरू सबैजना उहाँको सामुन्ने साहससँग खडा हुन पाउँछौँ। यो दिन समय हाम्रो विश्वासलाई ढलपल गर्नु हुँदैन। प्रभुज्यूलाई प्रेम गर्ने मन परिवर्तन गर्नु हुँदैन। प्रभुज्यूको शरीरको अङ्ग भएर आफ्नो काम ठिक ठिकसँग गर्नको लागि सबैजनालाई मेरो पनि विनम्र अनुरोध छ। सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरज्यूको दृष्टिमा दुष्ट शत्रु काम नलाग्ने भएको हामीहरूलाई आत्माको मुक्ति दिनुभएको छ, नरकबाट बचाइदिनु भएको छ। प्रभुज्यूको अमूल्य पवित्र रगतले छुटकारा पाएको बगालमा राखिदिनु भएको छ। प्रभुज्यूले हाम्रो बीचमा काम गरिदिइरहनु भएको छ। हामीहरूलाई प्रभुज्यूको शरीर भएको मण्डलीभित्र राखिदिनु भएको छ। हाम्रो माध्यमबाट परमेश्वरज्यूको पवित्र काम पुरा गरिदिइरहनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरू प्रभुज्यूको पवित्र मण्डली हो। तपाईँले हामीहरूको बीचमा हिँडडुल गर्छु भन्नुभएको छ। हामीहरू सबैजनालाई प्रभुज्यूको शरीरको ठिक अङ्ग भएर काम गर्न सक्न सहयोग गरिदिनुहोस्। हाम्रो माध्यमबाट प्रभुज्यूको सुसमाचार प्रचार गरेर धेरै आत्माहरूले मुक्ति पाएर परमेश्वरज्यूलाई खुसी बनाउन, महिमा दिन सक्न सहयोग गरिदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको अगाडि खडा भएको समयमा शर्माउनु नपर्ने मानिस भएर खडा हुन सक्ने गरी डोराइदिनुहोस्। आत्माको मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरूलाई एकजना पनि मण्डलीबाट अलग नहुने गरी सुरक्षा गरिदिनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन।